हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लास अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ 사전평가 तयारी गरिराख्नु भएको साथीहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई लक्षित गरेर 사전평가को लागि चाहिने इम्पोर्टेन्ट इम्पोर्टेन्ट ग्रामरहरू चाहिँ यस भिडियोमा हामीले समावेश गरेको छौँ। यो चाहिँ हाम्रो ग्रामर शीर्षकको पार्ट 1 भिडियो हो। अब केही समयभित्रमा हामीले यस ग्रामर भिडियोको पार्ट 2 पनि लिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोला अनि तपाईलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हवस् त अब हामी भिडियो सुरु गर्छौँ।
यो कतिपय ग्रामरहरूले तपाईहरुले बुझिसक्नु भएको छ है, कतिपय फेरि तपाईहरुको लागि नयाँ पनि हुनसक्छ। बिस्तारै हामी बुझ्नेछौँ। इम्पोर्टेन्ट ग्रामरहरू छ, 사전평가को लागि अलिकति आउने टाइपको त्यो ग्रामरहरू छ, त्यसैले बुझ्ने प्रयास चाहिँ गरिदिनु होला। सुरुमा चाहिँ आज हामीले कुन ग्रामर पढ्छौँ भनेपछि थोङसा, 형용사, 명사 यो तिनवटैसँग लाग्छ, क्रियापद, विशेषण र नामसँग छानायो भन्ने ग्रामर है। यसको अर्थ हेर्नुहोस् त, बोल्ने र सुन्ने दुवैलाई थाहा भएको कुरा सम्झाउन के 말하는 사람도 알고 그다음에 듣는 사람도 알아요 है। यहीँनिर यो सेन्टेन्सलाई पढ्दा पनि अझ बुझ्न सकिन्छ। 이미 알고 있는 사실을 말할 때 잖아요 भन्छ कि पहिले थाहा पाइसकेको अथवा बुझिसकेको वास्तविकताको बारेमा भन्दाखेरि यो छानायो भन्ने ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ है। अनि यो चाहिँ थोङसा, 형용사, 명사 तिनवटासँग नै प्रयोग गरिन्छ। हल्का गुनासो अथवा जोड दिन भन्छ हैन, अलिकति गुनासो गर्दा, जोड दिन गर्दा, जस्तो तपाईँले पहिले भनेको थियो नि त है, इमी मारे चानायो, पहिले भनेको थियो नि त, तपाईँलाई पनि त थाहा थियो नि त भन्ने त्यस्तो टाइपको आउँछ। अहिले हामी इक्जाम्पल सेन्टेन्स पनि हेर्नेछौँ। नेपालीमा, यो अङ्ग्रेजीको नहेर्नु, यदि इङ्ग्लिस हेर्नुहुन्छ भने ठिक छ, इङ्ग्लिसमा पनि you know तिमीलाई थाहा छ नि त भने जस्तो हो अङ्ग्रेजीमा भन्नुपर्दा। नेपालीमा तपाईँलाई थाहा छ नि है, तपाईँलाई थाहा छ नि त, पहिले तपाईँलाई थाहा छ त है, अथवा पहिल्यै भनेको थिएँ नि है, त्यस्तो टाइपको चाहिँ नेपालीमा हुन्छ। नियमको सन्दर्भमा चाहिँ फाच्छिम भए पनि फाच्छिम नभए पनि सिधै छानायो प्रयोग गरिन्छ है। थोङसामा पनि सेम हुन्छ, 형용사मा पनि सेम हुन्छ। जस्तो मक्ताको मक्चानायो, खादाको खाजानायो, छाक्ताको छाक्चानायो, छुप्ताको छुप्चानायो के है।
먹잖아요. 가잖아. 책장, 책장.
ल अब थोङसा र 형용사 हुँदा चाहिँ यो हुन्छ भने 명사 यदि नाम भइदियो भने 이잖아요 라고 쓰면 됩니다 है। नाम छ भने फेरि प्रायः जसो सबै ग्रामरमा सेम उस्तै उस्तै नै हुन्छ, 명사 भएको खण्डमा चाहिँ 이 चाहिँ लगाइदिनुपर्छ कि है। अब एउटा उदाहरण वाक्यबाट बुझौँ। जस्तो छानाएको, जस्तो हेर्नु त, 오늘 비 오잖아요, आज पानी पर्छ नि भनेको चाहिँ तपाईँलाई पनि थाहा छ हैन, नदो आरा नादो आरा है, नदो आल्गो नादो आल्गो भनेको तिमीलाई पनि थाहा छ र मलाई पनि थाहा छ भन्ने यो दुवै सुन्ने व्यक्ति र भन्ने व्यक्ति दुवैलाई थाहा भएको अवस्थामा यो छानायो प्रयोग गर्नुपर्छ। 오늘 비 오잖아요, आज पानी पर्छ नि भन्ने कुरा भयो। अनि अर्को हेर्नु त, 제가 어제 말했잖아요, मैले हिजो भनेको थिएँ नि भनेपछि हिजो भनेपछि त सुन्ने मान्छेले हिजो सुनिसकेको छ हैन, त्यसैले 제가 어제 말했잖아요, मैले हिजो भनेको थिएँ नि भन्ने कुरा भयो। अनि अर्को इक्जाम्पल हेर्नु त, 이거 맛있잖아요 है, जस्तो 이거 먹어라, यो खा, 이거 맛있잖아요, यो मिठो छ नि भनेपछि जस्तो सामग्यपसाल पहिले खाइसकेको छ भने यो मिठो छ भन्ने उसलाई पनि थाहा छ, आफूलाई पनि थाहा छ हो। त्यसैले हेर्नु त दुवै थाहा पाएको कुरा, यो मिठो छ नि। 학생이잖아요, ऊ विद्यार्थी हो नि, ऊ विद्यार्थी हो नि भन्ने कुरा चाहिँ सुन्ने व्यक्तिलाई पनि थाहा छ र आफू भनिरहने अहिले वक्ता बोलिरहेको मान्छेलाई पनि थाहा छ भने चाहिँ अब फाच्छिम के भन्छ यहाँनिर 명사 भएको कारणले फेरि यहाँनिर 이잖아요 लगायो है। यति कुरामा त फरक हो। 학생이잖아요, ऊ विद्यार्थी हो नि भन्ने कुरा हो है। अनि अर्को हेर्नु त, 시간이 없잖아요 है, समय छैन नि भनेको जस्तो कुनै पनि केही काम गर्न दियो, 시간이 없잖아요, समय छैन नि, तपाईँलाई पनि थाहा छ त है, 지금 늦게 됐어요, अहिले ढिलो भइसकेको छ हो, त्यसरी भन्दा चाहिँ 시간이 없잖아요 भनेर चाहिँ भन्न सकिन्छ। अनि 한국어 어렵잖아요, Korean भाषा चाहिँ गाह्रो छ नि, गाह्रो छ नि भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ हो। त्यसरी के हेर्नु त, 어렵잖아요 भन्ने भयो।
अनि 약속이 있잖아요, बाचा छ नि हैन। 길이 막히잖아요, बाटो जाम हुन्छ नि है। जस्तो 회사에서 퇴근할 때 길이 막히잖아요, कम्पनीबाट फर्किँदाखेरि बाटो जाम हुन्छ नि भन्ने कुरा त थाहा भएको कुरा हो नि त है। अनि 이미 끝났잖아요, पहिले सकिएको नि भन्नुभयो। अनि 오늘 쉬는 날이잖아요, आज चाहिँ आराम गर्ने दिन हो नि भन्ने कुरा के। जस्तो 휴일 बिदा, 토요일 र 일요일 भनेको छुमाल हो, छुमालमा आराम गर्ने भन्ने कुरा त अर्कोलाई पनि थाहा हुन्छ, आफूलाई पनि थाहा हुन्छ। त्यसैले 오늘 쉬는 날이잖아요 भनेर भन्न सक्यो। जस्तो आज चाहिँ 오늘 회사에 왜 일이 없어요, आज कम्पनीमा किन काम छैन भन्दाखेरि चाहिँ 오늘 쉬는 날이잖아요, आज चाहिँ आराम गर्ने दिन हो नि त भन्ने कुरा। अब यहाँनिर चाहिँ नाल दिन भन्ने चाहिँ म्यङसा भएको कारणले गर्दा हिजानायो यहाँनिर पनि यति लगाएको छ है। अब यो छानायो भन्ने ग्रामर पढ्दै गर्दा अलिकति यहाँनिर जियो भनेको है, जियो भनेको पनि दोस्रो व्यक्तिलाई चाहिँ थाहा भइसकेको कुरा फेरि एकचोटि हो कि होइन भनेर कन्फर्म गर्दाखेरि चाहिँ जियो भनेर प्रयोग गरिन्छ। जस्तो 여보세요, 저기 주식회사이지요 हो होइन अथवा 병원이지요 भनेर हो कि होइन भनेर सोद्धाखेरि गरिन्छ। जस्तो जियो भनेको चाहिँ कन्फर्मेसन गर्ने टाइपको हो है, मतलब थाहा छ वास्तविक त्यही ठाउँ हो है, मतलब कुनै पनि अस्पतालको बारेमा बुझ्दैछ भने जस्तो हो सुवन फेङ्गन भनौँ होइन, इक्जाम्पलको लागि सुवन अस्पताल हो भन्ने तपाईँलाई थाहा छ, यही अस्पतालमा तपाईँले बुझ्नु खोजेर फोन पनि गर्नुभयो, त्यो वास्तविक थाहा हुँदा हुँदै पनि कहिले गलत पो डायल गर्यो कि त है, त्यसैले फेरि ओ यो सुवन फेङ्गी हो, यो हो भनेर यसरी कन्फर्मेसन गर्ने ग्रामर चाहिँ जियो हो भने छानायो भनेको चाहिँ अलरेडी नोन फ्याक्ट भनेको चाहिँ वास्तविकताको बारेमा पहिले थाहा पाइसकेको है, यति कुरा हो। अनि अर्को चाहिँ यो उल कर्यो भन्ने छ है, यो चाहिँ कस्तो हो भनेपछि चाहिँ सायद होला भन्दाखेरि चाहिँ यो चाहिँ उल कर्यो भन्ने चाहिँ प्रयोग गरिन्छ है। जस्तो कुनै पनि व्यक्तिले केही कुरा भनिराखेको छ, भन्दा भन्दै पनि ए त्यस्तो होइन होला, यस्तो पो होला त, सायद यस्तो होला भन्दाखेरि चाहिँ हुन्छ है। सायद होला भन्ने चाहिँ नेपाली अर्थ लाग्छ। त्यसपछि जस्तो लाग्छ, अनुमान, हल्का असहमति यस्तो देखाउँदा चाहिँ इल कर्यो। जस्तो इसुल कर्यो भने चाहिँ सायद छ होला त्यो टाइपको हुन्छ। कति बेला त आफ्नो अनुमान विचार चाहिँ नरम रूपमा भन्नुपर्दा चाहिँ यो इल कर्यो भन्ने चाहिँ प्रयोग गरिन्छ। अनि कसैले भनेको कुरा सिधै नकार्न नचाहँदा, कसैले भनेको होइन त्यो कुरालाई सिधै नकार्न नचाहेर नर्मल्ली अलिकति नरम तरिकाले भन्दाखेरि, जस्तो प्रोभाब्ली भनेको त सम्भाव हो नि त, I guess मलाई चाहिँ लाग्छ यस्तो पो होला त भन्ने भनिन्छ नि, सायद होला भन्ने टाइपको नेपाली अर्थ ठ्याक्क लगाउँदा चाहिँ त्यस्तो हुन्छ। अनि थोङ्सा र ह्यङह्यङसा भन्छ, यो इल कर्यो भन्छ नि, यो चाहिँ के छ भनेपछि फाचिम छ भने इल कर्यो, फाचिम छैन भने चाहिँ रियुल कर्यो हुन्छ। जस्तो हेर्नु त, मक्ताको मगुल कर्यो, छुप्ताको छुल कर्यो भनेको खायो होला, सायद खायो होला, खायो होला भन्ने टाइपको भयो। अनि छुल कर्यो सायद जाडो छ होला है। अनि खादाको खाल कर्यो जान्छ होला, अनि ओदाको ओल कर्यो आउँछ होला भन्ने चाहिँ हुन्छ है। उदाहरण वाक्यबाट अब बुझौँ। यहाँनिर हेर्नु त, 오늘 비가 올 거래요, आज पानी पर्ला जस्तो छ अथवा आज सायद पानी पर्छ होला, त्यो टाइपको सम्भावना गेस गर्ने ग्रामर चाहिँ हो कि। यो खासमा के हो त, गेस गर्ने, अनुमान गर्ने टाइपको हो। ल अनि अर्को हेर्नु त यहाँनिर, 그 사람은 집에 있을 거래요, त्यो व्यक्ति चाहिँ घरमा छ होला है, घरमै होला जस्तो छ, सायद होला जस्तो छ भनेर त्यस्तो भन्दा चाहिँ हुन्छ। अनि 시험이 어려울 거래요, परीक्षा दिएको छैन, परीक्षा चाहिँ अप्ठ्यारो होला भन्दाखेरि त्यसरी भन्दाखेरि चाहिँ 시험이 어려울 거래요, परीक्षा गाह्रो होला भन्ने टाइपको भयो। अनि 지금 가면 늦을 거래요, अहिले गयो भने ढिलो होला भन्ने टाइपको भयो। अनि 내일 많이 추울 거래요, भोलि धेरै चिसो होला है। यो अब अर्को यस्तै यस्तै टाइपको एउटा ग्रामर अर्को पनि छ, त्यो चाहिँ अलिकति फरक चाहिँ के हुन्छ भनेपछि जस्तो 지금 가면 늦을 것 같아요 भन्ने हुन्छ नि होइन, अहिले गयो भने त ढिलो होला जस्तो छ भन्ने कुरा चाहिँ यो चाहिँ जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकियो है। तर यो चाहिँ अलिकति स्पेसिफिक कस्तो भनेपछि अलिकति के भन्छ औपचारिक रूपमा है, अनौपचारिक रूपमा कसैलाई भनेको कुरालाई अलिकति नम्र तरिकाले अस्वीकार गर्ने, त कसैले केही यसो गरे चाहिँ हुन्छ होला भन्दा पनि होइन सायद यस्तो पो होला त भनेर त्यस्तो टाइप भन्दाखेरि चाहिँ यो चाहिँ प्रयोग गर्नुपर्छ है। त्यो 은 것 같아 भन्ने चाहिँ 는 것 같아 भन्ने चाहिँ जुनसुकै बेला पनि प्रयोग गर्न सक्यो कि 늦을 것 같아요 होइन, 비가 올 것 같아요, त्यो चाहिँ नर्मली जस्तो अवस्थामा पनि प्रयोग गर्न सकिन्छ भने यो चाहिँ अलिकति मिल्दैन। अनि अर्को ग्रामर चाहिँ कुन छ भनेपछि 동사, 형용사 र 던데요 भन्ने कुरा। यो चाहिँ कस्तो हो भनेपछि कुनै पनि कुरा देखिसकेपछि अथवा त्यो कुरालाई चाहिँ प्रत्यक्ष आफूले अनुभव गरेको कुरालाई चाहिँ जस्तो कुनै पनि 식당मा गएर कुनै पनि खानेकुरा खायो, खाइसकेपछि 그 식당의 음식이 맛있던데요, मिठो रहेछ नि अथवा मिठो थियो नि, किन मिठो थियो भन्यो भनेपछि उसले खाइहेऱ्यो क्या, 먹어봤어요। खाइहेरिसकेपछि उसले के आफूले प्रत्यक्ष रूपमा अनुभव गर्यो है, त्यति बेला चाहिँ 던데요 भन्ने ग्रामर चाहिँ लगाउन सकिन्छ। यहाँनिर जस्तो हेरौँ त, यसको अर्थ भनेको आफूले देखेको वा अनुभव गरेको कुरा नरम रूपमा भन्न भन्छ। कुनै पनि कुरा देखेको हुनु पर्यो अथवा प्रत्यक्ष आफूले अनुभव गरेको हुनु पर्यो, एक्सपिरियन्स गरेको हुनु पर्यो। प्रत्यक्ष अनुभवमा आधारित जानकारी दिन के, अनुभव गरिसकेपछि यस्तो पो थियो त है भन्दाखेरि चाहिँ हुन्छ। अनि कसैको कुरामा हल्का प्रतिक्रिया दिन, नेपालीमा ठ्याक्क अर्थ कस्तो लगाउन सकिन्छ भनेपछि डर थियो नि है, मासी तन्दै हो, मिठो थियो नि भन्ने टाइपको त्यो भयो। अनि डर जस्तो देखियो है, जस्तो हिसुल थन्दै हो, त्यहाँ थियो नि भनेको, अब त्यहाँ थियो थिएन तर देखेको जस्तो लाग्यो उसलाई, त्यति बेला चाहिँ त्यो भयो। अन्त मैले त डर देखेँ अथवा डर चाहिँ अनुभव गरेँ भन्दा चाहिँ हुन्छ। अङ्ग्रेजीमा बुझ्न सकिन्छ चाहिँ I notice that, notice भनेको कुनै पनि कुरा देख्नु होइन, नोटिस गर्नु। बाँकी चाहिँ यहाँनिरको यो मेन लाइन हेर्नु त, 내가 직접 보고 느낀 사실 말할 때 쓴다 भनेको मैले चाहिँ आफै चाहिँ हेरेर महसुस गरेको वास्तविक कुरा चाहिँ भन्दाखेरि चाहिँ यो 던데요 भन्ने ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ कि है। जस्तो नियम हेर्नु त, यसमा चाहिँ केही पनि छैन, 받침 있어도 없어도 그냥 던데요라고 쓰면 됩니다. 동사मा चाहिँ जस्तो 형용사मा पनि सेम त्यही छ। 먹다को 먹던데요 उच्चारण गर्दाखेरि त भन्नु पर्यो, खादाको खा던데요, 줍다को 줍던데요, 덥다को 덥던데요 भन्छ। अब यहाँनिर अलिकति इक्जाम्पल वाक्यबाट हामीले बुझौँ। जस्तो 그 식당 음식이 맛있던데요, त्यो रेस्टुरेन्टको खाना मिठो थियो नि। कसरी खाना मिठो थियो त? मैले खाइहेरेँ भनेको मैले प्रत्यक्ष अनुभव गरेँ नि त, मैले खाइसकेको कारणले गर्दा 그 식당 음식이 맛있던데요 है, 맛있던데요 भन्छ। अनि 오늘 날씨가 춥던데요, आजको मौसम चाहिँ चिसो थियो नि भन्छ। कसरी? उसले चाहिँ महसुस गर्यो नि त है, मैले महसुस गरेँ, फिल गरेँ कि। अनि 그 사람 한국어 잘하던데요 भन्छ, त्यो मान्छेले कोरियन राम्रो बोल्थ्यो नि अथवा राम्रो बोल्थ्यो नि होइन, किनकि उसले चाहिँ देख्यो, प्रत्यक्ष रूपमा देख्यो। अनि 영화가 재미있던데요, फिल्म चाहिँ रमाइलो थियो नि, कसरी भने चाहिँ प्रत्यक्ष रूपमा उसले मैले हेरेर थाहा पाएँ कि है, 내가 직접 보고 알게 됐어요 होइन। 버스가 이미 떠났던데요, बस त पहिल्यै गइसकेको थियो नि त होइन, त्यो चाहिँ अब आफूले देखेको कुरा भयो। ल अनि 그 식당 जस्तो अब यहाँनिर त 그 식당 맛있어요, त्यो रेस्टुरेन्ट चाहिँ, त्यो रेस्टुरेन्टको खाना मिठो छ अथवा स्वादिष्ट छ भनेर खाले चाहिँ प्रश्न गर्छ। अब जवाब चाहिँ कसरी दिन सकियो भनेपछि यहाँनिर त 네 맛있던데요, हो मिठो थियो नि। किन यहाँनिर 던데요 प्रयोग गर्यो भने मैले खाएको छु कि त्यहाँ अनुभव गरेको छु, त्यसैले 맛있던데요 मिठो थियो नि है। यसरी चाहिँ डर थियो नि भन्दाखेरि चाहिँ यो 던데요 ग्रामर चाहिँ प्रयोग गर्न सकियो। अब भर्खरै हामीले पढेको 을 कर्यो भनेको चाहिँ सायद होला भनेर त्यो चाहिँ भन्ने एउटा अनुमान गर्ने, गेस गर्ने ग्रामर थियो भने 던데요 भनेको चाहिँ अहिले प्रत्यक्ष रूपमा देखेर अथवा सुनेर अथवा अनुभव गरेर यस्तो थियो भन्ने ग्रामर चाहिँ हो। अब यसमा अलिकति डिफ्रेन्सेस के छ भनेपछि यो 을 कर्यो भनेको चाहिँ अनुमान गर्ने ग्रामर हो है, गेस भन्छ भने 던데요 भनेको चाहिँ प्रत्यक्ष अनुभव है, कि त देखेको हुनु पर्यो कि त आफूले खाएको अनुभव गर्नु पर्यो है, त्यस्तो चाहिँ हुन्छ। जस्तो ओल कर्यो सायद आयो होला है, सायद आयो जस्तो छ भन्ने भयो भने ओदन्देयो आएको थियो भन्ने टाइपको भयो कि है, किनकि उसले देखिसक्यो नि त, त्यो चाहिँ उसको प्रत्यक्ष अनुभव भयो। कर्यो भनेको चाहिँ गेस हो, अनुमान हो भने खन्देयो भनेको I saw, मैले देखेको थिएँ, अथवा I experience भनेको मैले चाहिँ अनुभव गरेको थिएँ भन्ने कुरा चाहिँ हुन्छ। ल, भिडियोलाई चाहिँ पछि रिभाइज गरेर हेर्नु होला, किनकि हामीले रेकर्डेड भिडियो पनि राख्छौँ। अनि अर्को यो घुन्यो भन्ने चाहिँ, घुन्यो भन्ने ग्रामर सुन्नुभयो होला। यसैलाई गुना भनेर पनि भन्ने गर्छ है छोटो रूपमा। अर्थ चाहिँ नयाँ कुरा थाहा पाउँदा अथवा आश्चर्य लाग्दा अथवा कुनै कुरा प्रष्टसँग बुझ्दा चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ है। नेपालीमा त्यस्तो पो बल्ल बुझे, जस्तो केही कुरा थियो तपाईँले उसले भन्यो बुझ्नु भएन, फेरि पनि उसले एक्सप्लेनेसन गरेर अझै डिटेलली बुझाइदियो, बुझाइसकेपछि आ 그렇군요, ए त्यस्तो पो हो, बल्ल बुझे भनेर त्यो दोस्रो व्यक्तिले भनिसकेको कुरा चाहिँ तपाईँले बुझिसकेपछि रियलाइज गर्नुहुन्छ नि, आ यस्तो पो रहेछ, यस्तो पो हो, बल्ल बुझेँ भनेर हो। त्यति बेला चाहिँ यो गुन्यो भनेर प्रयोग गरिन्छ कि। हामीले प्रायः जसो किताबमा धेरै पटक पढ्दै आएको मिनिङ आ 그렇군요, ए त्यस्तो पो हो भन्ने चाहिँ पढिराखेको नि हो, त्यो टाइपकै हो। अब नेपालीमा अर्थ चाहिँ यहाँनिर हेर्नु त, नेपालीमा त्यस्तो पो बल्ल बुझेँ अथवा बल्ल पो थाहा पाएँ भन्ने चाहिँ हुन्छ है। अङ्ग्रेजीको कुरा चाहिँ छोडिदिउँ, अङ्ग्रेजी अलिकति फेरि धेरै कुरा बुझ्न खोज्दा चाहिने बुझ्न खोजेको मेन कोर पोइन्ट नै छुट्न जान्छ। त्यसपछि यो ग्रामर चाहिँ थोङ्सासँग पनि प्रयोग गर्न सकियो, अनि हेङसा विशेषणसँग पनि प्रयोग गर्न सकियो, अनि म्यङसासँग पनि प्रयोग गर्न सकियो है यो गुन्यो भन्ने ग्रामर चाहिँ। तर फरक के छ भनेपछि थोङ्साको सन्दर्भमा फाचिम भए पनि नभए पनि गुन्यो भनेर, सरी नुन गुन्यो भनेर चाहिँ प्रयोग गर्नुपर्छ। जस्तो हेर्नु त, मक्ताको मङ्नुन गुन्यो, मान्दुल्दाको यहाँ चाहिँ प्रायः जसो यो रियुल चाहिँ हटेकै हुन्छ है, कति एक्सेप्सन कुनैमा चाहिँ हट्दैन, नत्र भने यो मान्दुल्दा यो रियुल फाचिमा आएको हुन्छ नि, यो चाहिँ प्रायः जसो हटेकै हुन्छ है, कुनै कुनैमा मात्र हट्दैन। मान्दुल्दा मान्दुनुन गुन्यो भन्ने चाहिँ भयो है। अब थोङ्सामा चाहिँ नुन गुन्यो लाग्थ्यो भनेपछि ह्यङयङसामा चाहिँ सिधै गुन्यो मात्र लगाउने, छाक्ताको छाक्कुन्यो, ए सानो पो हो होइन, त्यो टाइपको बल्ल होइन थाहा पाए। पारुदाको पारुगुन्यो, ए चाँडो पो हो भन्ने कुरा भयो। म्यङसा, माइक चाहिँ म्युट गरिदिनु त, कसको त्यो डिस्टर्बेन्स आइरहेछ, फोन आए जस्तो छ कसको, माइक चाहिँ म्युट गरिदिनुहोस् है। अनि म्यङसा छ भने चाहिँ यी गुन्यो भनेर लगाउनु पर्यो फाछिम भएको खण्डमा, फाछिम छैन भने त गुन्यो भन्ने मात्र लगाउनुहुन्छ। जस्तो हेर्नु त, हाक्सेङ भनेको विद्यार्थी हो, फाछिम छ त्यसैले हाक्सेङी गुन्यो, ए विद्यार्थी पो हो भन्ने टाइपको के होइन। इसा हिसा गुन्यो, ए चिकित्सक पो हो, डाक्टर पो हो भन्ने टाइपको हो भयो। अब उदाहरण वाक्यबाट बुझौँ त। उदाहरण वाक्यमा चाहिँ के छ भनेपछि 한국어를 잘하는군요 भनेको कोरियन राम्रो बोल्नु हुने रहेछ नि है, सुनेर बल्ल बुझे बल्ल थाहा पाए भन्ने कुरा चाहिँ भयो। छारादा भनेको चाहिँ थोङ्सा भएको कारणले गर्दा यहाँनिर नुनगुन्यो भन्ने चाहिँ प्रयोग गरेको छ। ओनुलमानी छुप्कुन्यो, आज धेरै चिसो रहेछ नि है, चिसो रहेछ भन्ने कुरा चाहिँ। अब छुप्ता भनेको ह्यङयङसा हो, त्यसैले गुन्यो मात्रै लगायो है। 여기 사람이 많군요, यहाँ धेरै मानिस रहेछन् है। 생각보다 어렵군요, पहिले चाहिँ यो गाह्रो छैन होला भन्ने सोचिरहेको थियो है, अथवा त्यति गाह्रो छैन होला भनेको थियो, तर उसले गरिसकेपछि आहा सोचे भन्दा गाह्रो पो रहेछ नि भन्ने चाहिँ पछि रियलाइज गर्यो क्या, त्यति बेला चाहिँ सोचे भन्दा गाह्रो पो रहेछ होइन। फल्स 끝났군요, ओ पहिले नै पो सकिएको रहेछ भन्ने कुरा चाहिँ भयो। जस्तो अब यहाँनिर तपाईँहरूलाई एउटा संवादबाट पनि थेवाबाट पनि बुझाउन खोजेको छु मैले है। 저는 한국에서 5년 살았어요 भन्छ कि, खाले के भन्छ त, म चाहिँ कोरियामा 5 वर्ष बसेको हो, बसेको थिएँ, बसेर आएको छु है, 5년 살아 5 वर्ष बसेँ भनेर भन्छ। आ ओरे साकुन्यो, ए त्यसो भए त धेरै बस्नु पो भएछ भनेर भन्छ कि है। त्यसैले यसरी चाहिँ हुन्छ। अनि यहाँनिर चाहिँ अब के छ भनेपछि यसमा त त्यस्तो बुझ्नुपर्ने कुनै छैन, किनकि यो पास्ट फर्म भएपछि आश्रय अश्रय त हामीले प्रायः जसो सबैमा लगाउँछौँ नि त होइन, त्यो त लगाउनै पर्ने कुरा हो। आखिर पछाडि त के छ, कुन्यो नै छ। आत्कुन्यो अत्कुन्यो भने यो चाहिँ टेन्स अनुसार चाहिँ चेन्ज गरिदिनु होला। ल, अब यो यसो सोच्दाखेरि चाहिँ नेयोसँग पनि उस्तै उस्तै पो सुनियो त होइन। नेयो भन्ने ग्रामर पनि जस्तो फिगा नेयो, पानी परेको रहेछ नि भनेर कुनै पनि आश्चर्यचकित व्यक्त गर्दाखेरि चाहिँ हामीले नेयो भन्ने ग्रामर चाहिँ प्रयोग गरिरहन्छौँ होइन। यो घुन्यो भनेको अब जस्तै हेर्नु त हल्का आश्चर्य अथवा अहिले देखेको अथवा महसुस गरेको, जस्तो तपाईँ रुमभित्र हुनुहुन्थ्यो, बाहिर आउँदाखेरि पानी परिराखेको छ अथवा हिउँ परिराखेको रहेछ, ओह फिगा हुने हो अथवा नुनी हुने हो भनेको खाप्छ कि एक्कासी रूपमा तपाईँले देखाउनु भयो, देख्नुभयो र त्यो देखेको कुरालाई चाहिँ रियाक्सन देखाउनु भयो भने कि प्रतिक्रिया देखाउनु भयो भने त्यति बेला चाहिँ नेयो ग्रामर चाहिँ प्रयोग गर्न सकियो। यो गुन्यो भनेको चाहिँ कस्तो भने चाहिँ आ बल्ल पो बुझेँ, आ कुरो कुन्यो त्यस्तो रहेछ भने यो चाहिँ कस्तो रियलाइजेसन गरेको भनेको महसुस गरेको। यो गुन्यो भनेको चाहिँ महसुस गर्ने टाइपको ग्रामर भयो भनेपछि यो भनेको चाहिँ प्रतिक्रिया देखाउने के, प्रतिक्रिया देखाउने, ओह छुम्ने हो, ए चिसो पो रहेछ नि भन्ने टाइपको भयो होइन। अनि यो चाहिँ आ छुप्कुन्यो, ए चिसो पो रहेछ भन्ने चाहिँ महसुस गर्नुभयो कि फिल गर्नुभयो, त्यो टाइपको चाहिँ यो रियलाइजेसन भयो, यो चाहिँ रियाक्सन टाइपको भयो। ल एकैछिन मैले पानी पिएँ। ल अनि नेयो भन्ने ग्रामर चाहिँ तपाईँको महसुस छुङसिम भन्छ, रियाक्सनसँग केन्द्रित हुन्छ भने यो चाहिँ ये छुङसिम भन्छ, बुझ्यो कि अन्डरस्ट्यान्डिङ भइसकेपछि त रियलाइजेसन हुने हो नि त होइन। नबुझेको कुरा कसैले चाहिँ तपाईँलाई राम्रो एक्सप्लेनेसन गरिदिन्छ, मतलब व्याख्या सल्म्याङ गरिदिन्छ, गरिदिइसकेपछि मैले बल्ल बुझेँ भनेर तपाईँले रियलाइजेसन गर्नुहुन्छ नि, हो त्यो टाइपको चाहिँ त्यो भयो। इक्जाम्पल छुम्नेयो अथवा छुप्कुन्यो भनेर भन्छ है। सारांशमा अब के छ त हेरौँ त अन्तिममा सारांशमा नेगा 직접 보고 느끼면 네요 भनेको मैले प्रत्यक्ष रूपमा देखेर महसुस गरेँ भने त्यति बेला चाहिँ नेयो प्रयोग गर्न सकियो। सो ओ आ फिगा ओनेयो भन्ने कुरा चाहिँ पानी पो आएछ नि, पानी परेछ नि भन्ने कुरा चाहिँ तपाईँले छिक्च फोको आफै देखेर आफै तपाईँले महसुस गरेर रियाक्सन देखाउनुहुन्छ नि त होइन, रियाक्सन देखाउनुहुन्छ नि त, त्यति बेला चाहिँ नेयो प्रयोग गर्यो भने नामे मारुल थुतको आल्गे थियो भने नामे मारुल भनेको अरूको कुरा चाहिँ सुनेर तपाईँले बुझ्नुभयो भने के है, बुझ्नुभयो भने खुन्यो भन्ने ग्रामर चाहिँ प्रयोग गर्न सकिन्छ है। मतलब कसैले सल्म्याङ गरिदिन्छ, नेपालीमा ठ्याक्क बुझ्नु पर्दा ए बल्ल बुझेँ त्यस्तो पो रहेछ नि भन्ने टाइपको यसरी यतिसम्म बुझ्दा चाहिँ हुन्छ। ल अनि यो पनि प्रायः जसो बिच बिचमा सोधिराखेको हुन्छ 사전평가को प्रश्नमा। 으l 테니까 भन्ने ग्रामर चाहिँ यो पनि कारणले भन्ने ग्रामर नै हो है, कारणले because भन्ने चाहिँ हुन्छ अङ्ग्रेजीमा बुझ्नुहुन्छ नि because. यो थोङ्सा क्रियापदसँग पनि प्रयोग हुन्छ र ह्यङयोङसा भन्छ विशेषणसँग पनि प्रयोग हुन्छ। अर्थ चाहिँ के हुन्छ भनेपछि भविष्यको कारण देखाउने व्याकरण चाहिँ हो है। डडट हुने भएकाले डडट गर्नेछु अथवा त्यसैले सायद डडट हुनेछ, जस्तो 내가 청소할 테니까 रामसि는 요리 하세요 अथवा रामसि는 설거지 하세요 भनेको मैले चाहिँ के 내가 청소할 테니까 मैले चाहिँ सफा गर्नेछु, त्यसो भएकोले तपाईँ चाहिँ भाँडा माझ्नुहोस् भन्ने चाहिँ हुन्छ। भने यो ग्रामर बुझ्नु पर्दाखेरि चाहिँ भविष्यको लागि कारण देखाउने सँगसँगै वाक्यको अन्तिममा चाहिँ कस्तो टाइपको आउँछ भनेपछि एउटा चाहिँ IMPERATIVE imperative भन्छ अथवा SUGGESTION suggestion भन्छ। यो दुईवटा भनेको कस्तो हो भनेपछि यो ग्रामरको अन्तिम वाक्य चाहिँ कस्तो आइदिन्छ भनेपछि इम्पेरेटिभ भनेको आज्ञार्थक वाक्य, के आज्ञार्थक भनेको कसैलाई आज्ञा दिने है, जस्तो 청소 하세요 सफा गर्नुहोस्, 설거지 하세요 भाँडा धुनुहोस् भन्यो भने सजेसन भनेको जस्तो सुझाव, के सुझाव दिने, जस्तो 지금 비가 올 테니까 잠깐만 기다리세요 है, अहिले चाहिँ पानी पर्न सक्छ, त्यो पानी पर्ला त्यो कारणले अथवा त्यसैले एकैछिन पर्खनुहोस् भने चाहिँ यो त सुझाव दिएको भयो नि त। अन्तिममा यस्तो सुझाव टाइपको अथवा आज्ञा दिने टाइपको यति बेला चाहिँ यो ग्रामर प्रयोग गर्न सकिन्छ। प्रयोगको सन्दर्भमा है, प्रयोगको सन्दर्भमा थोङसा अनि ह्यङयोङसामा उस्तै उस्तै छ। यो चाहिँ अलिकति टेबल बनाउँदाखेरि अलिकति यो मिस्टेक भएछ है, मिस्टेक भएछ, लेखाइ त मिस्टेक छैन कि, यो छुट्टा छुट्टै बनाउनु पर्ने यसरी आइदिएछ है। यो प्रिन्टिङ गर्दा या के गर्दा अलिकति मिस्टेक भइदिएछ। थोङसामा चाहिँ फाच्छिम छ भने उल्थेनिका प्रयोग गर्ने, ह्यङयोङसामा पनि फाच्छिम छ भने उल्थेनिका प्रयोग गर्ने। थोङसा ह्यङयोङसामा सेम नै हुन्छ है। यदि फाच्छिम छैन अथवा रियुल फाच्छिम छ भने चाहिँ रियुल थेनिका भन्ने चाहिँ हुन्छ है। म्यङसाको सन्दर्भमा चाहिँ फाच्छिम भए पनि नभए पनि इल्थेनिका भन्ने चाहिँ प्रयोग गर्नुपर्छ। कहिले? ह्यन्जे भनेको वर्तमान कालमा। तर भूतकाल भएको खण्डमा ख्वागह्याङ भएको ठाउँमा चाहिँ फाच्छिम छ भने यसुल्थेनिका हुन्छ भने फाच्छिम छैन भने चाहिँ यसुल्थेनिका भन्ने चाहिँ हुन्छ है। यदि डिपली तपाईँहरूले नबुझ्दा पनि हुन्छ, किनकि अब तपाईँले वाक्य बनाएर लेख्नुपर्ने होइन परीक्षामा, जस्ट यो भनेको चाहिँ कारणले हो, यति बेला चाहिँ यस्तो भविष्यको कारण देखाउने व्याकरण हो। डट भएकोले डट गर्नुहोस् अथवा डट हुन्छ, डट गर्नेछु भन्ने टाइपको हुन्छ भनेर यतिसम्म बुझ्दा पनि हुन्छ। ल अब जस्तो उदाहरण वाक्यबाट हेरौँ है, उदाहरणबाट त ग्रामर धेरै बुझ्न सकिन्छ। जस्तो हेर्नु त, छेगा मन्ज खाल्थेनिका खिदारिसियो, म पहिले जान्छु त्यसैले पर्खनुहोस् भनेको। हेर्नु त पछाडि वाक्य के आयो त, खिदारिसियो पर्खनुहोस् भनेपछि त के गर्यो त, अलिकति सुझाव जस्तो दियो, आज्ञा जस्तो दियो नि त होइन, यस्तो टाइपको वाक्य आउँछ कि अन्तिममा। अनि दुई नम्बरमा हेर्नु त, छेगा सल्म्यङ हाल्थेनिका छाल थिरुसियो, मैले चाहिँ राम्ररी व्याख्या गर्नेछु त्यसैले राम्ररी के गर्नु त सुन्नुहोस्, म बुझाउँछु है, व्याख्या गर्नेछु त्यसैले व्याख्या गर्छु त्यसैले राम्रोसँग सुन्नुहोस् भनेपछि यहाँ चाहिँ आज्ञा दिने काम गर्यो नि त, अन्तिममा चाहिँ त्यो टाइपको आउँछ। अनि अर्को यहाँनिर यो हेर्नु त, यहाँनिर के छ भनेपछि छेगा थोवाजुल्थेनिका खक्चङ हाजी मासेयो, मैले चाहिँ सहयोग गर्नेछु त्यसैले चिन्ता चाहिँ नगर्नुहोस् भन्ने चाहिँ हुन्छ है। इम्पोर्टेन्ट की चाहिँ के हुन्छ भनेपछि महत्त्वपूर्ण पक्ष भनेको चाहिँ स्पिकरको इन्टेन्सन अथवा प्लान हुन्छ के, बोल्ने व्यक्तिको चाहिँ एउटा इन्टेन्सन भनेको मनसाय भन्ने चाहिँ हुन्छ नेपालीमा भन्नुपर्दा। त्यो बोल्ने व्यक्तिको मनसाय हुन्छ अथवा त्यो बोल्ने व्यक्तिको चाहिँ के हुन्छ एउटा योजना हुन्छ है। त्यो बोल्ने व्यक्तिले जस्तो हेर्नु त, छेगा थोवाजुल थेनिका म सहयोग गर्नेछु त्यसैले भनेपछि सहयोग गर्ने भनेको त्यो स्पिकर बोल्ने मान्छेको के भन्छ मारान सारामको एउटा मनसाय हो नि त, म यस्तो गर्छु भन्ने, अथवा उसको यो के हो खेवेको हो नि त, प्लान हो नि त है, यस्तो टाइपको हुन्छ। र अगाडि मैले त्यो हजुरलाई भनेको वाक्य पछि आउने वाक्य प्राय इम्प्यारेटिभ अथवा सजेसन हुन्छ भनेर भन्छ। जस्तो इम्प्यारेटिभ भनेको आज्ञार्थक वाक्य हो र सजेसन भनेको चाहिँ सुझाव दिने वाक्य हो है। यति कुरा बुझ्नु होला। यसलाई मैले धेरै सल्मिङ गरेन किनकि मैले अगाडि यसलाई कभर अप गरिसकेको छु। अनि यो थोङसासँग आ अ फाच्चा भन्ने ग्रामर पनि छ। ल यसको बारेमा सुन्नु भएको थियो?
थिएन।
छैन सर।
यो अलिकति खोगुप लेभलको एडभान्स लेभलको ग्रामर हो। यो चाहिँ गरे पनि नगरे पनि बेकार छ भन्ने चाहिँ हुन्छ कि। थोङसासँग उनामाना भन्ने पनि अर्को ग्रामर छ। उनामाना ग्रामर र यो फाच्चा आ फाच्चा भनेको उस्तै हो है, उस्तै एउटै ग्रामर हो, सेमी जस्तो हो। उनामाना चाहिँ मैले अर्को सेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ कम्प्लिट गर्छु होला। आज चाहिँ हामीले यो आ अ फाच्चा थोङसा क्रियापदसँग लाग्ने, थोङसासँग उनामाना भन्ने हुन्छ कि एउटा उनामाना भन्ने हुन्छ। उनामाना भन्नु र थोङसासँग आ अ फाच्चा भनेको चाहिँ एउटै प्रकृतिको एउटै प्रकारको ग्रामर हो। यो ग्रामर चाहिँ कस्तो हो भनेपछि कुनै कार्य गरे पनि त्यसको अर्थ छैन वा त्यो कार्य गर्न बेकार छ भन्ने जनाउनलाई प्रयोग गरिन्छ क्या। अब मेन यहाँनिर मैले हाइलाइट गरेको छु नि, यो कुरा चाहिँ तपाईँहरूले याद गरिदिनु होला। गरे पनि केही फाइदा छैन, गरे पनि अथवा के छ त बेकार छ, जति गरे पनि परिणाम उस्तै हुन्छ भन्दाखेरि चाहिँ यो आ अ फाच्चा हुन्छ के है। जस्तो अङ्ग्रेजीमा चाहिँ even if you try it is useless, तपाईँले प्रयास गरे पनि यो चाहिँ के छ, युजलेस छ भनेको काम नलाग्ने छ कि, त्यस टाइपको अङ्ग्रेजीमा बुझ्दाखेरि। अनि नो म्याटर how much भन्छ, जति ट्राई गरे पनि काम छैन भन्छौँ नि त, प्रयास गर्नु नै बेकार छ भन्छ नि, हो त्यो टाइपको बेकार छ, फाइदा नै छैन भन्ने बेला चाहिँ आ अ फाच्चा भनेर चाहिँ प्रयोग गर्नुपर्छ। र अर्को जस्तो 느라고 है, 는 바람에 यस्तो यस्तोमा अन्तिममा नेगेटिभ वाक्य आउँछ नि, हो त्यस्तै यो आ अ फाच्चा भन्नेमा पनि नकारात्मक नतिजा पक्का हुन्छ भनेको पछाडि चाहिँ नकारात्मक नेगेटिभ रिजल्ट चाहिँ पक्का हुन्छ भनेर भन्छ। प्रयोगको यो सजिलो छ है। प्रयोगको सन्दर्भमा चाहिँ यदि VST भन्छ, धातुमा चाहिँ आ र ओमा अन्त्य भएको छ भने आ फाच्चा लगाउने, आ र ओ छैन भने बाँकीको सबैमा के अ फाच्चा लगाउने। र हादामा एन्डिङ भएको भब स्टिम धातु छ भने चाहिँ हे फाच्चा भनेर लगाउनुपर्छ। जस्तो हेर्नु त, खादाको खा फाच्चा, गए पनि काम छैन अथवा गए पनि बेकार छ भन्ने चाहिँ हो के है, गए पनि बेकार छ भन्ने टाइपको। मक्ताको मग फाच्चा, खाए पनि बेकार छ है। ल, 운동하다 व्यायाम गर्नुको 운동해 봤자 भनेको व्यायाम गरे पनि बेकार छ भन्ने टाइपको हो। ल, अब यसलाई चाहिँ हामी केही उदाहरण वाक्यबाट बुझ्छौँ। जस्तो हो, यहाँनिर हेर्नुहोस् त, 지금 가봤자 늦어요 भनेको के अहिले चाहिँ ढिलो हुन्छ अरे के, ढिलो हुन्छ। 가봤자 늦어요, अहिले गए पनि नगए पनि बेकार छ, जानु र नजानुको अर्थ छैन अहिले चाहिँ, किन हो कि ढिलो हुन्छ भनेको छ क्या। जस्तो कुनै पनि साथीले कतै अहिले जाऊँ न त घुम्न भनेर भन्छ, अहिले अबेर भइसकेको छ होइन त, ढिलो भइसकेको छ भने ए अहिले जानु र नजानु, जस्तो 지금 영화관에 갑시다 होइन, 영화관에 갑니다, 갈까요 जाउँ अथवा 영화관에 갑시다 जाउँ भनेर भन्यो। अब अहिले समय ढिलो भइसकेको छ, त्यहाँ बन्द भइसकेको हुनसक्छ नि त होइन। त्यसैले 지금 가봤자 늦어요 भनेर भन्न सकियो क्या, किनकि अहिले गए पनि बेकार छ, गए पनि काम छैन, किनकि ढिलो भइसक्यो नि त, ढिला हुन्छ भन्ने चाहिँ हुन्छ कि। ल, अर्को उदाहरण वाक्य हेर्नु त, 공부해봤자 기억 못해요 भन्छ, 기억 못해요 भन्छ। अब जति अध्ययन गरे पनि सम्झना हुँदैन अरे क्या, सम्झनै सक्दैन अरे है, 기억 못해요 है, 외우지 못해요 भन्छ। अध्ययन अब सम्झनै सक्दैन भने त अध्ययन गर्ने पनि बेकार छ के, अध्ययन गर्ने पनि 공부해봤자 अध्ययन गरे पनि के छ त बेकार छ। किन बेकार छ भने चाहिँ 기억 못해요, सम्झनै सक्दैन, पढे पनि नपढे पनि उस्तै हो भने जस्तो के है। कुनै व्यक्तिलाई पढ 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 भनेर पढ्नुहुन्छ, उसले पढ्न पनि पढ्छ, पछि सोद्धाखेरि जान्दैन भनेपछि 공부해봤자 기억 못해요। अब पढे पनि नपढे पनि ऊ बेकार छ, किन बेकार छ भने चाहिँ 기억 못해요 भनेको सम्झनै सक्दैन त, पढ्नु र नपढ्नुको उस्तै परिणाम उस्तै छ है, त्यो चाहिँ हुन्छ। अनि अर्को हेर्नु त, मानी मगोभाचा सालमान चयो। मानी मगोभाचा भनेको चाहिँ धेरै खानुको पनि अर्थ छैन के, त्यो मान्छेले धेरै खानु पनि के छ त बेकार छ। किन बेकार छ भनेपछि सालमान चयो, सारी चिदा भनेको चाहिँ मोटाउनुलाई भन्छ नि त कोरियन भाषामा। सारी चिदा भनेको चाहिँ के हो त मोटाउनु भन्ने हुन्छ। मानी मगोभाचा धेरै खाए पनि बेकार छ, धेरै खानु पनि बेकार छ है, किनकि सालमान चयो मोटाउने मात्र गर्छ है। ल, यसरी चाहिँ डटडट गरे पनि बेकार छ अथवा डटडट गरे पनि काम छैन अथवा गरे पनि नगरे पनि उस्तै हो भन्ने टाइप चाहिँ हो के। ल, जस्तो 그 사람 말해봤자 똑같아요। ऊ मान्छेलाई भने पनि नभने उस्तै हो। 항상 늦어요, सधैँ ढिलो गर्छ के। कम्पनीमा जस्तो 8시मा काम सुरु हुन्छ भने 7시 50 정도 그 다음에 출근해라 भनेर भन्दा भन्दै पनि जहिले पनि लगभग 8 बजेतिर है, 8 बजेसम्ममा चाहिँ जहिले पनि 출근 गर्छ भने चाहिँ 그 사람은 말해봤자 상관없어요। त्यो मान्छेलाई भने पनि नभने पनि उस्तै हो, कुनै पनि सम्बन्ध छैन, किनभने 항상 늦어요, 항상 지각해요, सधैँ चाहिँ के गर्छ त ढिलो गर्छ। ल, यसरी चाहिँ मतलब उनामाना भनेको पनि त्यही हो है, बेकार छ, गरे पनि नगरे पनि उस्तै हो, रिजल्ट उही, परिणाम उही हो भन्ने चाहिँ हुन्छ। अब जस्तो यहाँनिर हेर्नु त, 걱정해봤자 해결 안 돼요। चिन्ता गरे पनि नगरे पनि उस्तै हो के, चिन्ता गर्नु पनि बेकार छ, किनभने हेगेल आन्दैयो भनेको चाहिँ समाधान हुँदैन के, समाधान हुँदैन भन्ने कुरा चाहिँ हो है। टिप्स फर मेमोराइज भन्छ। अब मेमोराइज गर्नको लागि टिप्स चाहिँ के छ भनेपछि हेदो खेलवा 똑같다। हेदो गरे पनि खेलवा भनेको परिणाम चाहिँ उस्तै हुन्छ भने त्यति बेला चाहिँ आ अ फाच्चा भनेर लगाउने, हादामा इन्डिङ छ भने हे फाच्चा लगाउने। हेदो सोयोङअप्ता भनेको चाहिँ कुनै फाइदा छैन अथवा काम लाग्दैन अथवा बेकार छ भन्दाखेरि चाहिँ के यो आ अ फाच्चा भनेर प्रयोग गर्नुपर्छ। यो चाहिँ केसँग प्रयोग हुन्छ त? थोङसा क्रियापदसँग मात्र प्रयोग हुन्छ। ल अब कतिवटा बाँकी रह्यो? 1 2, धेरै पो छ, धेरै पो छ, धेरै पो छ। ल बुझ्नु भएको छ नि है, बुझ्नु भएको छ?
हजुर बुझिएको छ सर।
ठिक छ। ल अब एकैचोटि बुझ्नु भएन भने पछि रेकर्डेड भिडियो हुन्छ, त्यसलाई सुन्ने चाहिँ प्रयास गर्नु होला। अनि अब अर्को चाहिँ यो थोङसासँग गो नानी भन्ने ग्रामर चाहिँ हुन्छ। यो चाहिँ के हो भनेपछि कुनै काम गरिन्छ, गरिसकेपछि त्यसपछि नयाँ कुरा चाहिँ थाहा हुन्छ अथवा अवस्था चाहिँ बदलिन्छ भन्ने चाहिँ यो ग्रामर चाहिँ प्रयोग गरिन्छ है। जस्तो मेन मैले यो तपाईँहरूलाई पिडिएफ पनि पठाइदिन्छु पछि, हाइलाइट गरेको कुरालाई चाहिँ मेन तपाईँले बुझ्ने प्रयास गर्नु होला। गरेपछि पो थाहा भयो अथवा डट गरेपछि पो बुझियो, डट गरेपछि पो यस्तो भयो है। आफ्टर डुइङ गरिसकेपछि I realise, मैले चाहिँ महसुस गरेँ भनेर त गो नानी है भन्ने चाहिँ प्रयोग गर्नुपर्ने छ। अङ्ग्रेजी पनि छ, once I did I found भन्ने टाइपको, यो छोडिदिउँ। नियम ख्युचीको सन्दर्भमा चाहिँ के छ भनेपछि जस्तो फाच्छिम इसोदो अप्सोदो गो नानी सुन्दा है, यसमा चाहिँ फाच्छिम छ या छैन सन्दर्भ रहने कुरा भएन, फाच्छिम भए पनि नभए पनि गो नानी नै प्रयोग गरिन्छ है। जस्तो हो मक्ताको मक्को नानी, छादाको छागो नानी, सुतेपछि थाहा पाएँ के, सुतेपछि थाहा पाएँ, सुतेपछि महसुस गरेँ भन्ने टाइपको के, कुनै काम गरिसकेपछि थाहा पाउनु। कुन्नेदा कुन्नेको नानी सकाएपछि, छुदाको छुको नानी दिएपछि। अब जस्तो उदाहरण वाक्यबाट अझ यसलाई बुझ्छौँ हामी। जस्तो हेर्नु त, 한국에 와보고 나니 생각보다 추웠어요। कोरियामा जाडो हुन्छ भन्ने त तपाईँले सुन्नु भएको थियो, तर सुने तापनि वास्तविक रूपमा रियलाइजेसन चाहिँ कति बेला गर्नुभयो भने चाहिँ 한국에 와보고 나니 कोरियामा आएपछि थाहा भयो कि 생각보다 추웠어요, सोचे भन्दा चाहिँ चिसो रहेछ भन्ने कुरा चाहिँ त्यो हो के है। केही कुरा गरेपछि थाहा हुन्छ भने त्यति बेला गो नानी भने चाहिँ फोगो नानी हेरेपछि, छुको नानी दिएपछि होइन, छागो नानी सुतेपछि, ओगो नानी आएपछि, त्यो टाइपको यो सजिलो छ। अनि 시험을 보고 나니 마음이 편해졌어요 भनेपछि परीक्षा दिएपछि मन चाहिँ के भइदियो त, हल्का भइदियो। पहिला चाहिँ के भन्छ भने के के नै हुने हो होइन, ओ परीक्षा गाह्रो पो आउँछ कि है, फेल पो हुन्छ कि भन्ने टाइपको हुनसक्छ। तर परीक्षा दिइसकेपछि तपाईँलाई के भयो त, मन चाहिँ तपाईँको अलिकति हल्का भइदियो अरे। ल अनि अर्को एउटा वाक्य के छ भनेपछि 직접 해보고 나니 어렵지 않았어요। कुनै काम कुनै व्यक्तिले गरेको देखिराख्नु भएको थियो, तपाईँलाई ए यो काम त साँच्चीकै गाह्रो पो होला त भनेर शङ्का गरिराख्नु भएको छ, तर 직접 해보고 나니 आफैले गरे हेरेपछि 어렵지 않았어요, खासै गाह्रो थिएन, गाह्रो रहेन भन्ने कुरा चाहिँ भयो कि। अनि 운동을 하고 나니 기분이 좋아졌어요। व्यायाम गरेपछि के भइदियो त, मुड राम्रो भइदियो, यो गरेपछि यो भयो भन्ने है। यसलाई चाहिँ त्यति कम्प्लिकेटेड रूपमा चाहिँ नसोचिदिनु होला। ल यो ग्रामर छ तपाईँहरूले जानिसक्नु भएको छ होला, एकचोटि सरसर्ती हेर्छौँ। यो खदुने भन्ने ग्रामर चाहिँ यो पनि कारणले पनि हो, डट भएकोले भन्ने चाहिँ हुन्छ। जस्तो कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँहरूलाई के भन्न सक्छ भनेपछि 한국말 잘하다나요? ए कोरियन मान्छे चाहिँ सरी कोरियन भाषा त राम्रो जान्नु हुँदो रहेछ नि है, कोरियन भाषा त राम्रो बोल्नु हुँदो रहेछ नि। 저는 한국에 5년 살았잖아요. 샀거든요. म चाहिँ कोरियामा 5 वर्ष बसेकोले हो नि। त्यसरी चाहिँ कुनै पनि अगाडिको कुराको चाहिँ पछाडि यस्तो कारणले गर्दा हो भनेर चाहिँ भन्दाखेरि चाहिँ कारण बताउँदा चाहिँ यो खदुने भन्ने ग्रामर चाहिँ प्रयोग गरिन्छ। जस्तो फप्पुको दुन्यो व्यस्त भएको कारणले हो भन्ने चाहिँ हुन्छ हैन। ल जस्तो वे इरी पाल्ली पाल्ली हागो 있어요 हैन, काम चाहिँ किन छिट्टो छिट्टो हतार हतार गरिराख्नु भएको छ भने चाहिँ फाप्पुदाबाट के हुन्छ भने फाप्पाको दुन्यो अलिकति व्यस्त भएर हो हैन, त्यो टाइपको अर्थ चाहिँ हेर्नु त कारण बताउन चाहिँ प्रयोग गरिन्छ। तपाईलाई थाहा छैन होला त्यसैले भनिरहेको छु के। सोध्ने व्यक्तिलाई चाहिँ थाहा हुँदैन है, जुन कुरा गर्ने व्यक्ति हुन्छ नि फर्स्ट पर्सन, सोध्ने व्यक्तिलाई थाहा छैन, तर तपाईँले चाहिँ कारण दिएर चाहिँ यस्तो हो भनेर भन्दाखेरि चाहिँ खदुनियो भन्ने ग्रामर चाहिँ प्रयोग गरिन्छ है। जस्तो कुनै पनि मान्छेलाई चाहिँ युमसिकी मासिसयो अथवा मासिचानायो, मिठो रहेछ नि भनेर भन्छ भने चाहिँ आ देगा मान्दुकदुन्यो, है, मैले चाहिँ बनाएको कारणले हो नि त भनेर त्यसरी किन मिठो भयो त, मैले बनाएको कारणले भनेर त्यहाँनिर चाहिँ कारण चाहिँ गऱ्यौँ। अब यहाँनिर पनि त्यो कुरा मैले यहाँनिर समेटेको छु। ब्याकग्राउन्ड भनेको चाहिँ पछि अथवा पृष्ठभूमिमा चाहिँ एक्सप्लानेसन दिने बेलामा चाहिँ प्रयोग गरिन्छ। भनेको पछाडि चाहिँ के कारणले हो त भनेको त्यसको चाहिँ प्रष्ट रूपमा चाहिँ के गरेको हुन्छ त, व्याख्या विश्लेषण गरेको हुन्छ। प्रयोगको सन्दर्भमा चाहिँ के छ भनेपछि थोङ्सा र ह्यङह्यङसासँग फाछिम भए पनि नभए पनि यदि वर्तमानकाल छ भने 현재 छ भने चाहिँ खदुन्यो प्रयोग गर्नुपर्छ। तर ख्वागह्यङ छ भने भनेको पास्ट फर्म, पास्ट टेन्स छ भने चाहिँ आओ छ भने आत्कदुन्यो, आओ छैन भने अत्कदुन्यो है। जस्तो हेर्नु त, मक्ता मक्कदुन्यो खाएकोले हो, खादा खागदुन्यो गएकोले हो, मक्ता मगतको दुन्यो खाएकोले कारणले हो हैन, खादा खाक्को दुन्यो गएको कारणले हो, गएको थिए त्यो कारणले हो भन्ने टाइपको त्यस्तो भयो। अनि म्यङसा भन्छ, नाम भएको सन्दर्भमा चाहिँ 받침 छ भने इगदुन्यो, मैले भनेको थिएँ नि प्रायः जसो म्यङसामा चाहिँ इ भन्ने प्रायः जसो लगाउनु पर्ने भए हुन्छ, इगदुन्यो। र फाचिम छैन भने 그냥 거둔요라고 쓰면 됩니다। जस्तो यहाँनिर छिपको हेर्नु त, छिबिकदुन्यो है, 의사को 의사거든요, डाक्टर भएकोले हो, घर भएकोले हो भन्ने टाइपको अर्थ लाग्छ। अब उदाहरण वाक्यमा हेर्नु त, उदाहरण वाक्यमा चाहिँ के छ भनेपछि ओनुल फाप्पायो, आज चाहिँ व्यस्त छु। किन व्यस्त छु भने पछाडि चाहिँ एक्सप्लानेसन दिन्छ नि त, व्याख्या विश्लेषण दिन्छ। इरी मान्खदुन्यो, काम धेरै भएकोले हो भन्ने कुरा चाहिँ हो है। थोङ्सा र हेङसाको सन्दर्भमा त फाचिम 없어도 있어도 그냥 거둔요만 쓴다। मान्था धेरै हुनु भन्ने चाहिँ के हो त, विशेषण हो नि त होइन, मान्था छक्ता धेरै हुनु थोरै हुनु, तर यहाँनिर के भयो खदुन्यो लगा। आज म व्यस्त छु किनकि अथवा त्यसैले, किन काम चाहिँ धेरै छ भन्ने चाहिँ हो। ल 지금 못 가요, अहिले चाहिँ जान सक्दिनँ। किन जान सक्दैन, कारण दियो। 약속이 있거든요, appointment भएकोले हो अथवा बाचा चाहिँ भएकोले हो भनेर चाहिँ भन्छ कि है। अहिले जान सक्दिनँ किनकि बाचा छ अथवा अपोइन्टमेन्ट छ भन्ने चाहिँ भयो। अनि अर्को 한국어를 열심히 공부해요। Korean भाषा चाहिँ मेहनत साथ अध्ययन गर्छु। किन गर्छु? 시험이 있거든요, किनकि परीक्षा भएको कारणले हो है। अब डीमा हेर्नु त अर्को, 그 사람은 제 친구거든요, त्यो मान्छे चाहिँ मेरो साथी भएकोले हो है। 그 사람한테 왜 김밥을 줬어요? त्यो मान्छेलाई चाहिँ किन किम्पाप दिनुभयो भनेपछि 왜냐하면 किनभने अथवा 그 사람은 제 친구거든요, त्यो साथी चाहिँ मेरो साथी भएको कारणले क्या त्यो मान्छे चाहिँ त्यहाँनिर चाहिँ यहाँनिर के गरेको त कारण भन्नु खोजिरहेको छ। अनि अर्को 오늘 일찍 자요, आज चाहिँ चाँडै सुत्छु, यहाँनिर कारण दिएको छ। 내일 일해야 하거든요, भोलि चाहिँ काम गर्नुपर्छ त्यसैले चाहिँ के गर्छु आज चाहिँ चाँडै सुत्छु भनेर खदुन्यो भन्ने ग्रामर चाहिँ यसरी प्रयोग गरिन्छ। अब सम्झिनको लागि इम्पोर्टेन्ट की फर रिमेम्बर भन्छ, धेरै जसो सेन्टेन्स अन्त्यमा आउँछ भन्छ। अन्त्यमा चाहिँ धेरै जसो वाक्यहरू आइराखेको हुन्छ, जस्तो हामीले धेरै कुरा यहाँनिर हेऱ्यौँ। र कन्भर्सेसन वा एक्सप्लानेसन दिन प्रयोग हुन्छ भनेको कुराकानी गर्दा अथवा कुनै पनि कुराको चाहिँ व्याख्या विश्लेषण गर्दा चाहिँ प्राय धेरै प्रयोग गरिन्छ। हेर्नु त, सबै पछाडि चाहिँ खालि व्याख्या मात्र गरेको छ नि त, एक्सप्लानेसन। अनि अर्को यो आस अस भन्ने पनि त कारण दिने ग्रामर हो नि त हैन। यो चाहिँ साधारण रूपमा कारण दिँदाखेरि चाहिँ आस अस भन्ने चाहिँ प्रयोग गरिन्छ। अब खदुने भनेको चाहिँ यहाँनिर अगाडिकै कुरा आएको छ। आस अस भनेको चाहिँ सिम्पल कज भनेको चाहिँ के हो त भनेपछि साधारण कारण है। साधारण कारण बताउँदा चाहिँ आस अस प्रयोग गर्नु पर्यो। जस्तो हेर्नु त, फेगा आफास फ्याङ्गोने खासयो, पेट दुखेर अस्पतालमा गए भनेपछि सामान्य कारण त देखाइरहेको छ नि त होइन, पेट दुखेर अस्पतालमा गए। खदुन्यो भन्ने बित्तिकै एक्सप्लानेसन टोन भनेको व्याख्या विश्लेषण गर्छ कि वे फेङ्गोने खासयो अथवा अथके होसेसयो, किन आउनुभयो, के कारणले आउनुभयो चाहिँ फेगा आफाकदुन्यो, पेट दुखेको त्यस्ता कारणले पेट दुख्छ यहाँ यहाँ एन तेन यो यो हुन्छ भनेर यहाँनिर चाहिँ के भन्नु आफाकदुन्यो, पेट दुखेको छ त्यो कारणले हो, त्यसैले हो भनेपछि यहाँनिर चाहिँ एक्सप्लानेसन गर्ने काम चाहिँ गर्यो नि त है। खदुन्यो भनेको अलिकति व्याख्या विश्लेषण टाइपको, आशा अस भनेको चाहिँ साधारण कारण भन्दाखेरि प्रयोग गरिन्छ। ल त्यसपछि यो ग्रामर पनि तपाईँहरूले लगभग जानिसक्नु भएको छ होला। यो ग्रामरलाई सरसर्ती हेर्छु है। थोङ्सा ह्यङयङसासँग चाहिँ नुनचुल आल्दा र बोरुदा भन्ने चाहिँ हुन्छ। यो र अब अर्को एउटा चाहिँ उल्चुल आल्दा र मोरुदा भन्ने हुन्छ, यसमा चाहिँ नझुक्किनु होला, त्यो ग्रामरको बारेमा पढ्छौँ। यो नुनचुल आल्दा र मोरुदा भनेको चाहिँ डडट भनेर सोचेको थिएँ त्यस्तो पो रहेछ है, अथवा डडट भनेर बुझेको थिएँ त्यस्तो पो रहेछ भन्ने टाइपको हुन्छ भने यो उल्चुल आल्दा र मोरुदा भनेको चाहिँ नेगा खुफाङबबी आल्दा, मलाई चाहिँ त्यो गर्ने तरिका चाहिँ थाहा छ। जस्तो 저는 한국말을 할 줄 알아요, मलाई चाहिँ कोरियन भाषा बोल्न आउँछ भनेर त्यो तरिका थाहा छ भन्दाखेरि चाहिँ उल्चुल आल्दा र मोरुदा प्रयोग गरिन्छ भने चाहिँ नुनचुल आल्दा र मोरुदा भनेको चाहिँ सो नेगा नुनचुल आरासयो भनेपछि मैले चाहिँ त्यहाँनिर गलत बुझेको रहेछु कि होइन, त्यो रहेछ भन्ने टाइपको हुन्छ। अब यसलाई विस्तृत रूपमा एकचोटि हेरौँ त। यो पेनको सेक्सनलाई चाहिँ तल ल्याउँ त। ल यहाँनिर हेर्नुहोस् है, अर्थ चाहिँ के हुन्छ भनेपछि डडट भनेर सोच्नु अथवा डडट थाहा हुनु, अथवा डडट भनेर सोचेको थिएँ तर के चाहिँ गलत भइदियो के, अथवा डडट भनेर थाहा थिएन भन्ने चाहिँ अर्थ हुन्छ। जस्तै भन्छ यहाँनिर उदाहरणमा हेर्नु त, सिहमी सिउन्चुल आरासयो, मलाई चाहिँ परीक्षा सजिलो छ जस्तो भनेर लागेको थियो तर परीक्षा चाहिँ के भयो त गाह्रो भयो के हो। यति बेला चाहिँ यो उन्चुल आल्दा मोरुदा भनेर चाहिँ प्रयोग गरिन्छ। सिहमी सिउन्चुल मोल्ला आरासयो, परीक्षा चाहिँ के सजिलो छ जस्तो लागेको थियो है, सजिलो भनेर लागेको थियो तर के भयो त्यो गाह्रो भयो। अनि अर्को नियमको सन्दर्भमा चाहिँ कहाँ चाहिँ के प्रयोग गर्ने भनेपछि थोङ्सामा पनि यदि ह्यन्जे ह्याङ भन्छ, यो चाहिँ प्रेजेन्ट भयो। वर्तमान काल छ भनेपछि फाछिम भए पनि नभए पनि नुन भन्ने चाहिँ लगाउनु पर्छ। यो चाहिँ हामीले नर्मल्ली यति कुरा बुझ्नुपर्छ कि कुनै पनि वर्डमा नुन छ भने यो चाहिँ वर्तमान काललाई जनाइरहेछ, उन छ भने यो चाहिँ भूतकाल पास्ट फर्मलाई जनाएको छ, रियुल अथवा उल छ भने यो चाहिँ फ्युचरलाई जनाएको छ भन्ने यति कुरा त लगभग तपाईँहरूले बुझिसक्नु भएको छ, त्यो कुरा नै हो। फाच्छिम भए पनि नभए पनि नुनचुल आल्दा र मोरुदा चाहिँ लगाउनुपर्छ भने ख्वागह्याङ भन्छ। यदि पास्ट फर्मको कुरामा चाहिँ फाच्छिम छ भने हेर्नु त, पास्ट टेन्स हुने बित्तिकै हामीले उन भनेर लगाउँछौँ, यो थाहा छ नि त होइन। त्यो कारणले उन्चुल फाच्छिम छ भने उन्चुल आल्दा र मोरुदा, फाच्छिम छैन अथवा रियुल फाच्छिम भएको छ भने जस्तो यल्दा हुन्छ होइन, मान्दुल्दा हुन्छ हो, त्यो टाइममा यो रियुल फाच्छिम भए पनि अम्नुन छखाको नभएको जस्तो बुझेर नभएको जस्तो नाटक गरेर अथवा रियुली थाल्ला खान्ता भनेर भन्छ, यो रियुल चाहिँ हटाएर के गर्छ फाच्छिम नभए जस्तो सोचेर न्युनचुल आल्दा अथवा मोरुदा प्रयोग गर्नुपर्छ। जस्तो यहाँनिर हेर्नु त, मक्ताको मङ्नुन्चुल आल्दा अथवा मोरुदा है, जस्तो मग्नुन्चुल आरासयो भने चाहिँ मैले चाहिँ खायो भनेर चाहिँ सोचेको थिएँ तर खाएको रहेनछ, त्यो टाइपको चाहिँ हुन्छ। खादाको खानुन्चुल आरासयो, गयो होला भनेर सोचेको थिएँ वास्तवमा गएको रहेनछ, त्यो टाइपको हुन्छ कि अर्थ लगाउँदाखेरि। मक्ताको मगुन्चुल आल्दा है, खाएको होला भन्ने बुझेको थिएँ अथवा खाएको होला भनेर थाहा थिएन भन्ने कुरा चाहिँ भयो। यल्दाको यन्चुल आल्दा अथवा यन्चुल मोरुदा हुन्छ। अब यसैलाई हामीले अनि विशेषणमा पनि सेम हो है। जस्तो थोङसाको ख्वागमा चाहिँ जुन नियम दियो विशेषणमा पनि त्यही हो। फाचिम छ भने उन्चुल आल्दा र मोरुदा, फाचिम छैन भने अथवा रियुल फाचिम छ भने न्युन्चुल आल्दा र मोरुदा। हेर्नु त, छाक्तामा फाचिम छ, छागुन्चुल आल्दा र मोरुदा है। सानो थियो भने, सानो छ भनेर थाहा पाएँ है, अथवा सानो छ भनेर थाहा थिएन। सादाको सान्चुल आल्दा, सस्तो छ भनेर बुझेको थिएँ, वास्तवमा सस्तो रहेनछ क्या, महँगो पो रहेछ, त्यसरी चाहिँ अर्थ लाग्न जान्छ। मल्दाको मन्चुल आल्दा अथवा मोरुदा, मल्दाको रियुल चाहिँ हटेर त्यहाँनिर फाचिम नभए जस्तो भएर के हुन्छ त, मन्चुल आल्दा अथवा मोरुदा हुन्छ। म्यङसाको सन्दर्भमा चाहिँ इन्चुल आल्दा र मोरुदा लगाउनुपर्छ। छिप यहाँनिर न्युन चाहिँ छुटेको रहेछ टाइपिङ मिस्टेकमा, यसरी बुझिदिनु होला। छिप इन्चुल आल्दा र मोरुदा, घर हो भनेर बुझेको थिएँ, घर हो भनेर मलाई थाहा थिएन, अथवा घर हो भनेर थाहा छ थाहा छैन है। 의사 인줄 알다, मैले चाहिँ डक्टर हो भनेर बुझेको थिएँ, डक्टर हो भनेर थाहा थियो, तर ऊ मान्छे त डक्टर रहेनछ नि त, त्यो टाइपको हुन्छ। छिन्गु इन्चुल आल्दा अथवा मोरुदा। अब यसैलाई हामी अलिकति विस्तृत सेन्टेन्सबाट बुझ्छौँ है। जस्तो हेर्नु त, 비가 오는 줄 알았어요 भनेर यहाँ पास्ट फर्मको कुरा गरिरहेको छ है। 비가 오는 줄 알았어요 भन्छ। म चाहिँ पानी आइराखेको छ अथवा पानी परिरहेको छ भनेर बुझेको थिएँ, तर लागेको थियो, तर वास्तवमा के त पानी परेको रहेनछ कि, पानी परेको रहेनछ है, रहेनछ। यस्तो बेला चाहिँ यो ग्रामर प्रयोग गर्नुहुन्छ। 비가 오는 줄 알았어요, मलाई त पानी परे जस्तो लागेको थियो त भनेर हामी नर्मली नेपालीमा बोल्दा पनि प्रयोग गर्छौँ नि त। हो, त्यसैलाई चाहिँ कोरियनमा भन्दाखेरि 비가 오는 줄 알았어요, म त पानी परेको जस्तो लागिरहेको थियो भनेर यसरी चाहिँ भन्न सकिन्छ। वास्तवमा त्यहाँ चाहिँ पानी परेको हुँदैन है। अनि अर्को हेर्नु त, 저는 그 사람이 한국 사람인 줄 알았어요 भन्छ। मलाई चाहिँ 그 사람이 त्यो व्यक्ति चाहिँ 한국 사람인 줄 알았어요, त्यो मान्छे त कोरियन मान्छे हो भनेर पो बुझेको थिएँ है, कोरियन मान्छे हो भनेर पो लागेको थियो भन्ने, तर चाहिँ के रहेछ त होइन रहेछ है। 외국 사람 विदेशी मान्छे रहेछ, तर पनि उसको कोरियन भाषा बोलेको देखेर अथवा उसको वेमो भन्छ कि, वेमो भनेको के भन्छ अपिरियन्स, APPEARANCE appearance अथवा बाहिरी रूप भनेर भन्न सकिन्छ क्या, त्यो रूपलाई वेमो भनेर भन्छ कोरियन भाषामा। त्यो हेरेर यो चाहिँ 한국 사람 인 줄 알았어요, मैले चाहिँ त्यो मान्छे कोरियन होला भनेर सोचेको थिएँ, होइन रहेछ। नेपालीमा पनि हामीले प्रयोग गर्छौँ, त्यही वाक्य नै हो। अब साम्बनमा हेर्नु त, 저는 그 사람이 한국 사람이 인 줄 몰랐어요। हो, यो आल्दा र मोरुदा लगाउँदा चाहिँ अलिकति वाक्य चाहिँ फरक भइदिन्छ है। जस्तो माथि वाक्य सेम हो, यहाँनिर पनि सेम छ, यहाँ पनि वाक्य सेम छ। फरक के छ त भनेपछि यहाँनिर आरासयो छ, यहाँनिर के छ त मोल्लासयो छ। 저는 मलाई 그 사람이 त्यो व्यक्ति 한국 사람인 줄 몰랐어요। मलाई त्यो व्यक्ति कोरियन मान्छे हो भनेर थाहा थिएन। वास्तवमा के रहेछ त कोरियन पो रहेछ भन्ने यो वाक्यले चाहिँ यो अर्थ दिन्छ भने माथिको वाक्यले चाहिँ मलाई त्यो व्यक्ति कोरियन हो भनेर लागेको थियो अथवा कोरियन हो भनेर बुझेको थिएँ, तर होइन रहेछ है। यसरी चाहिँ बुझिदिनु होला। 선생님이 오늘 안 오는 줄 알았어요। आज चाहिँ शिक्षक चाहिँ आउनुहुन्न भनेर चाहिँ सोचेको थिएँ, तर के गर्नुभयो त शिक्षक चाहिँ आइदिनु भयो भनेर यसरी चाहिँ बुझ्न सकिन्छ। ल अब यहाँनिर हेर्नुहोस् है, अब धेरै कुरा पढ्यौँ, पढ्दै गर्दा अब तपाईँहरूलाई अलिकति कन्फ्युजन लाग्यो भने आल्दा भनेको थाहा पाउनु अथवा बुझ्नु भन्ने हुन्छ नि त, खादा भनेको जानु भने जस्तै मोरुदा भनेको चाहिँ के हुन्छ थाहा नहुनु भन्ने चाहिँ हुन्छ। त्यसैले लागेको थियो अथवा थाहा थियो भन्ने चाहिँ आल्दा भयो, मोरुदा भनेको चाहिँ थाहा थिएन भन्ने चाहिँ भयो। वाक्य बनाउँदा त माथिको स्ट्रक्चर अनुसार चाहिँ त्यसरी बनाउन सकिन्छ। अब यहाँनिर ट्रिक्स भनेर पनि छ थोरै, अब 1-2 मिनट पढ्छौँ, त्यसपछि हामी ब्रेक गर्छौँ है। ल ट्रिक्समा चाहिँ के छ भनेपछि प्राय गलत अनुमान वा सरप्राइज सिचुएसनमा प्रयोग हुन्छ है। माथिको यत्रो हामीले इक्जाम्पल सेन्टेन्स पढिसकेपछि तपाईँहरूले पनि बुझ्नु सक्नुभयो कि 저는 그 사람이 한국인 줄 알았어요, 한국인인 줄 알았어요। मलाई चाहिँ त्यो व्यक्ति कोरियन हो भनेर लागेको थियो भनेपछि उसको अनुमान त के रहेछ त? गलत रहेछ है। त्यसपछि सरप्राइज भनेको आश्चर्यचकितको अवस्था अथवा प्राय गलत अनुमान गर्दा चाहिँ यो उन्चुल आल्दा र मोरुदा भन्ने चाहिँ प्रयोग गर्नुपर्छ है। उन्चुल आल्दा अथवा मोरुदा है। ल, डडडट भनेर थाहा हुनु अथवा डडड भनेर बुझेको थिएँ अथवा बुझ्नु, अथवा डडट भनेर थाहा थिएन अथवा त्यसरी चाहिँ डडट भनेर थाहा थिएन है, त्यसरी चाहिँ हुन्छ। र पास्ट टेन्समा धेरै प्रयोग हुन्छ है, यो चाहिँ पास्ट टेन्समै धेरै प्रयोग हुन्छ। ल, यो कुरा पनि हो। जस्तो माथि उदाहरणमा हेर्नु त, पास्ट टेन्स भनेको हेर्नु त, आरासयो बुझे भनेर त यो त पास्ट टेन्स हो नि त होइन। मोल्लासयो थाहा थिएन पास्ट टेन्स भयो। आरासयो बुझे भनेर प्रायः जसो पास्ट फर्म नै हुन्छ। यहाँनिर पनि एउटा इक्जाम्पल वाक्य छ। 저는 다 끝난 줄 알았어요। मलाई चाहिँ सबै सकिएको जस्तो लागेको थियो, तर यहाँनिर के खासमा त सकिएको रहेनछ है, गलत बुझेको रहेछ नि त, सकिएको रहेनछ। हो, त्यसरी गलत अनुमान गर्दा अथवा सरप्राइज गर्दा सिचुएसन त्यो टाइपमा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। हेर्नु त, यो पनि प्रायः जसो कन्फ्युजन हुन्छन् है धेरै मान्छेहरू, अलिकति फरक छ। हेर्नु त, अगाडि नुन्चुल थियो, यहाँनिर उल मात्र फरक छ कि उलचुल आल्दा र मोरुदा। अब यो भन्ने बित्तिकै फेरि वाक्य टोटल्ली फरक भइदिन जान्छ है। यो उल्चुल आल्दा र मोरुदा भन्ने ग्रामर चाहिँ कस्तो हो भनेपछि कुनै कार्य गर्ने तरिका थाहा छ कि छैन, 방법이 알아요 아니면 몰라요 है, थाहा छ कि छैन भन्नलाई यो व्याकरणको प्रयोग गरिन्छ। जस्तो नो how to do, थाहा छ तिमीलाई कसरी गर्ने भनेर, डट डट गर्न जान्नु अथवा डट डट गर्न नजान्नु भन्ने चाहिँ अर्थ लाग्छ। प्रयोगको सन्दर्भमा चाहिँ हेर्नु त, फाच्छिम छ भने, अब यो त सजिलो छ नि त होइन, प्रायः जसो उल र रुल प्रयोग गरे जस्तै त हो। फाच्छिम छ भने उल्चुल आल्दा र मोरुदा, फाच्छिम छैन भने अथवा रिउल फाच्छिम छ भने के हुन्छ त, रिउल चुल आल्दा र मोरुदा हुन्छ। जस्तो हेर्नु त, मक्तामा फाच्छिम भएको कारणले गर्दा मगुल चुल आल्दा र मोरुदा है, आल्दा र मोरुदा। अनि थुत्ताको थुरुल चुल आल्दा र मोरुदा, थुरुल चुल आल्दा भनेको चाहिँ सुन्न सकिन्छ है, सुन्न आउँछ, अनि थुरुल चुल मोरुदा भनेको चाहिँ सुन्न सकिँदैन है, सुन्न थाहा छैन भन्ने कुरा चाहिँ भयो। खादाको खालचुल आल्दा र मोरुदा, यल्दाको यलचुल आल्दा र मोरुदा। प्रायः जसो हेर्नु त यस्तो प्रायः जसो रिउल भएकोमा चाहिँ हटेकै हुन्छ कि सर यहाँनिर हटेको छैन त भन्छ, तर यो रिउल त माथि नियमको रिउल पो आएको हो त है। ठिक छ, अब उदाहरण वाक्यबाट हामीले यसलाई अझै विस्तृत रूपमा बुझ्छौँ। 저는 한국어를 할 줄 알아요। मलाई चाहिँ कोरियन भाषा बोल्न जान्दछु अथवा म चाहिँ कोरियन भाषा बोल्न जान्दछु। कुनै पनि काम गर्न जान्छ या जान्दैन भन्नलाई चाहिँ यो उल्चुल आल्दा र मोरुदा प्रयोग गर्नुपर्छ है। अगाडिको चाहिँ गलत बुझ्दाखेरि हो है, मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि। जस्तो 제 생각에 그 사람은 한국어를 के भन्छ 하는 줄 알았어요 भनेपछि चाहिँ मलाई चाहिँ त्यो मान्छे कोरियन भाषा बोल्न सक्छ होला जस्तो लागेको थियो, अगाडि चाहिँ त्यस्तो अर्थ हुन्थ्यो भने अहिले चाहिँ 저는 한국어를 할 줄 알아요, म चाहिँ कोरियन भाषा बोल्न जान्दछु भन्ने कुरा हो क्या। अनि 운전 할 줄 알아요 भनेर कसैले प्रश्न सोध्न सक्छ नि, ड्राइभिङ गर्न आउँछ कि आउँदैन, 운전 할 줄 알아요 आउँछ, 그는 운전 할 줄 알아요, उसलाई चाहिँ गाडी चलाउन आउँछ भन्ने कुरा भयो। अनि हेर्नु त, 저는 요리 할 줄 알아요, मलाई चाहिँ खाना पकाउन आउँछ है, म खाना पकाउन जान्दिनँ भन्ने चाहिँ यो यहाँनिर टाइपिङ मिस्टेक भएछ। 저는 요리 할 줄 알아요 भनेको मलाई चाहिँ खाना पकाउन आउँछ। ओके, अनि हेर्नु त अर्को, 우리 딸은 피아노를 칠 줄 알아요। हाम्री छोरीलाई अथवा हाम्रो छोरीलाई 피아노를 치다 भनेको पियानो बजाउनुबाट 피아노를 칠 줄 알아요, piano बजाउन चाहिँ जान्दछ, आउँछ भन्ने कुरा चाहिँ हो। 저는 스키를 탈 줄 몰라요। म चाहिँ स्की खेल्न जान्दिनँ। यदि कुनै पनि काम गर्न जान्छु अथवा जान्दछु भन्नु पर्यो भने आरायो, उलचुल आरायो भन्नु पर्यो। फाचिम छ भने उल, छैन भने रिउल। आउँदैन अथवा जान्दिन भन्नु पर्यो भने चाहिँ 을 줄 몰라요, 모르다बाट 몰라요, 알다बाट 알아요। यति कुरा चाहिँ बुझ्नुभयो भने क्लियर हुन्छ। ल, त्यसपछि हामी 동사सँग 는 바람에 भन्ने ग्रामर पढ्छौँ। यो भन्ने पनि कारणले हो के, कारणले हो। अर्को एउटा 느라고 भन्ने ग्रामर पनि हुन्छ, त्यो 느라고 भनेको पनि कारणले हो। अलिकति छोटो रूपमा 느라고को भन्नुपर्दा चाहिँ आफूले कुनै पनि बहाना बनाएर त्यो कारण देखाउँदाखेरि चाहिँ 느라고 ग्रामर प्रयोग गरिन्छ। यो 는 바람에 भनेको चाहिँ खाप्चाकी देखा पर्छ कि एक्कासी रूपमा कारण उत्पन्न हुन्छ, कुनै पनि बाहिरी कारण उत्पन्न हुन्छ भने त्यति बेला चाहिँ 는 바람에 प्रयोग गर्नुपर्छ है। जस्तो 느라고 भनेपछि चाहिँ 어제 늦게 자느라고 오늘 지각했어요. 어제 늦게 자느라고, यहाँनिर लेखौँ त, 어제 늦게 자느라고 오늘 늦었어요 है, 늦었어요। अब यहाँनिर के भन्छ भनेपछि हिजो चाहिँ ढिलो सुतेको कारणले, 어제 늦게 자느라고 हिजो ढिलो सुतेको कारणले 오늘 늦었어요 अथवा आज चाहिँ ढिलो भयो। यो 느라고 ग्रामरमा पनि अन्तिममा जहिले पनि नकारात्मक अथवा नेगेटिभ आउँछ, यो कुरा याद गर्ने। र अनि 느라고 ग्रामरमा चाहिँ गर्ने व्यक्ति चाहिँ स्वयं आफू नै हुन्छ के। यो 어제 늦게 자느라고 ढिलो सुत्ने काम कसले गर्यो त? त्यो बोल्ने व्यक्ति नै, त्यो स्वयं कर्ताले नै गर्छ भने त्यति बेला चाहिँ 느라고 प्रयोग गर्ने। तर यो 는 바람에मा चाहिँ के हुन्छ भनेपछि कुनै पनि बाहिरी कारण के, बाहिरी कारण हुन्छ। जस्तो आफ्नै कारण नभई बाहिरी कारणले गर्दा कुनै नकारात्मक नतिजा हुँदा चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ। डट भएको कारणले नराम्रो हो है, यहाँनिर टाइपिङ मिस्टेक भएछ, नराम्रो परिणाम आयो। र यो चाहिँ कस्तो बेला भइदिन्छ भने खाप्चागी एक्कासी चाहिँ के। ल ल, जस्तो अब हेर्नुहोस् त, अनएक्सपेक्टेड भनेको अनपेक्षित, कुनै पनि अपेक्षा गरे भन्दा फरक है, अनपेक्षित र नेगेटिभ रिजल्टको लागि प्रयोग हुन्छ। अन्त्यमा के आउँछ त? नकारात्मक नतिजा नै आउँछ। सकारात्मक नतिजामा प्रयोग हुँदैन। सकारात्मक नतिजामा प्रयोग हुने भनेको के हो त? 덕분에 है। 선생님이 도와준 덕분에 합격했어요. शिक्षकले चाहिँ सहयोग गरेको कारणले के भयो त? 합격했어요. Pass भयो भन्ने कुरा त सकारात्मक हो। सकारात्मक पछाडि कारण दिनु छ भने 덕분에 भन्ने प्रयोग गर्नु होला। ल, नियमको सन्दर्भमा चाहिँ के छ भनेपछि 받침 भए पनि नभए पनि है, 받침 있어도 없어도 는 바람에, 먹다고 먹는 바람에 खाएको कारणले, 만들다को 리을 चाहिँ हट्छ है यहाँनिर फेरि 만드는 바람에 बनाएको कारणले, 보다को 보는 바람에 हेरेको कारणले, खादाको खानुन 바람에 गएको कारणले। अब उदाहरणबाट बुझ्छौँ है। जस्तो यहाँनिर हेर्नु त, 늦게 일어나는 바람에 학교에 늦었어요. ढिलो चाहिँ उठेको कारणले विद्यालयमा के भयो? ढिलो भयो। ढिलो उठेको कारणले स्कुल ढिला पुगे, विद्यालयमा ढिलो पुगे भनेपछि यहाँनिर के भइदियो भनेपछि खाप्चाकी एक्कासी रूपमा के एक्कासी पनि भयो नि त होइन। ओ 늦었어 भनेको ढिलोसम्म सुत्यो भने चाहिँ ओ ढिलोसम्म सुत्यो भने त पछि एक्कासी उसलाई थाहा भयो र ढिलो सुतेको कारणले के भयो त? विद्यालयमा ढिलो भयो भने पछाडि के आइदियो त? नेगेटिभ रिजल्ट आयो। ल,
अनि यसमा त आफ्नै कारणले भएको होइन र सर?
यहाँनिर 느라고 पनि प्रयोग गर्न सकिन्छ है। जस्तो कस्तो हुन्छ भनेपछि 늦은 시간까지 자느라고 है, 늦은 시간까지 자느라고 학교에 늦었어요. यसरी पनि भन्न सकिन्छ है। ल, के भन्नुभएको थियो भन्नु त, सुनौ हजुरको।
जस्तो यो नुरागो र फारामेमा आफ्नै कारणले हुँदा चाहिँ नुरागो, अरू अरू केही कारणले हुँदा चाहिँ फारामे हुनुपर्ने, यहाँ चाहिँ फेरि यो चाहिँ आफ्नै कारणले हो नि।
हो, त्यो हो।
नुत्के इरना।
तर यहाँनिर के भइदियो भनेपछि यो अगाडिको कुनै पनि ऊ चाहिँ एक्कासी देखा पर्यो अरे के है, खाप्चाकी ढिलो उठे भनेपछि त्यो एक्कासी देखा पर्यो नि त। ढिलो भयो भन्ने कुरा चाहिँ जस्तो बिहान तपाईँ जस्तो 6 बजे उठ्नुपर्ने 9 बजे आउसी 일어나세요, 일어나자마자 늦었어요 होइन, एक्कासी खाप्चाकी भयो नि त। त्यो कारणले 늦게 일어나는 바람에 ढिलो उठेको कारणले 학교에 늦었어요. यो वाक्यमा 느라고 पनि प्रयोग गर्न सकिन्छ।
늦게 अथवा 늦은 시간까지 자는 바람에 सुतेको कारणले यसरी 자느라고 학교에 늦었어요 अथवा 학교에 지각했어요। यसमा 느라고 पनि यसरी पनि प्रयोग गर्न सकिन्छ है। ल, यति कुरा के हो भनेपछि 바람에मा अर्को पनि याद गर्नुपर्ने कुरा, त्यहाँ चाहिँ 상황 कुनै पनि अवस्था अथवा इन्सिडेन्ट सागन घटना चाहिँ एक्कासी रूपमा उत्पन्न हुन्छ कि। ढिलो भयो भन्ने कुरा त अहिले तत्काल थाहा भएको कुरा हो नि त उसलाई, एक्कासी खाप्चाकी। ल, अनि अर्को हेर्नुहोस् त, 비가 오는 바람에 소풍을 못 갔어요 भनेर भन्छ। पानी आएको कारणले पिकनिक जान सकिनँ भन्छ। पानी आउने भन्ने कुरा चाहिँ तत्काल के एक्कासी अहिले हो नि त होइन, त्यो कुरा चाहिँ भयो। अनि 버스를 놓치는 바람에 회사에 지각했어요। बस चाहिँ छुटेको कारणले अफिस चाहिँ के गरे त ढिला पुग्यो भने चाहिँ बस पक्ड्ने भनेर चाहिँ अहिले गएको थियो होइन, तर तत्काल अहिले चाहिँ छुट्यो कि खाप्चाइ, यो समस्या चाहिँ देखा पर्यो। 길이 막히는 바람에 약속 시간에 못 갔어요 भन्छ। बाटो चाहिँ जाम भएको कारणले 정해진 시간 अथवा बाचा गरेको समय अथवा अपोइन्टमेन्ट गरेको समयमा चाहिँ जान सकिनँ है। बाटो जाम भएको कारणले बाचा गरेको समयमा के गरेन, जान सकिनँ। अनि अर्को हेर्नुहोस् त, 휴대폰을 잃어버리는 바람에 연락을 못했어요। 왜 전화 안 했어요? 왜 연락을 못 받았어요? किन सम्पर्क गर्नु भएन, किन फोन उठाउनु भएन भनेपछि 휴대폰을 잃어버리는 바람에, मोबाइल हराउनु भनेको त के हो त, खाप्चाकी के एक्कासी चाहिँ मोबाइल हरायो नि त है। मोबाइल हराएको कारणले 연락을 못 받았어요, सम्पर्क चाहिँ गर्न सकिनँ अथवा उठाउन सकिनँ। ल, अब यहाँनिर छ है, थोरै हेरौँ त 느라고 र 바람에मा चाहिँ के फरक छ भन्ने कुरामा। ल, यहाँनिर हेर्नुहोस् है, आफ्नै काममा व्यस्त भएर के, आफ्नै काममा है, आफ्नै काममा व्यस्त भएर भन्दाखेरि चाहिँ 느라고 हुन्छ है। जस्तो आफैले गर्दा आफ्नै काममा व्यस्त भएर भन्दा चाहिँ 느라고 प्रयोग गर्ने। बाहिरी कारण छ है, एक्सिडेन्ट होला, बाहिरी इन्सिडेन्ट छ, बाहिरी छ भने त्यति बेला चाहिँ 바람에 प्रयोग गर्न सकिन्छ। अगाडिको सब्जेक्ट भन्छ त्यो के भन्छ, कर्ता चाहिँ सेम हुन्छ भनेपछि यहाँनिर सब्जेक्ट चाहिँ चेन्ज हुन सक्छ है। अनि अगाडि चाहिँ के हुन्छ भनेपछि इन्टेन्सन भनेको आफ्नो मनाशय चाहिँ प्रतिक्रिया देखाउँदा है, आफूले चाहिँ यो गरेको कारणले यो भइदियो है, ढिलो सुतेको कारणले ढिलो भए अथवा के भन्छ ऊ के भन्छ ठ्याक्क यस्तो गरेको कारणले गर्दा यस्तो भइदियो भन्ने चाहिँ त्यो हुन्छ भने यहाँनिर चाहिँ अनएक्सपेक्टेड अथवा खाप्चागी एक्कासी टाइपको सिचुएसन के, कर्ताले विचार नगरेको एक्कासी आइपरेको अवस्थाको कारण के, हेर्नु त, कर्ताले विचार नगरेको कुनै पनि नसोचेको कुरा तर एक्कासी भइदियो, एक्कासी आइपरेको अवस्थाको कारण जनाउँदा चाहिँ 바람에 चाहिँ हुन्छ। यो त लगभग दुवैमा उस्तै उस्तै प्रयोग भइरहन्छ है। मोस्टली 못 अथवा 안 भन्छ, सक्दिनँ है, 못하다 भनेको गर्न नसक्नु अथवा 안 갔어요 भनेको जान सक्दिनँ, जान्दैन भन्ने टाइपको हुन्छ। अनि मोस्टली ब्याड रिजल्ट भनेको नराम्रो नतिजा त लगभग दुवैमा सेम नै हुन्छ है। पछाडि नेगेटिभ हुने कुरा 는 바람에मा पनि हुन्छ भने 느라고मा पनि हुन्छ। जस्तो यहाँनिर एउटा इक्जाम्पलमा बुझाउन खोजेको छ, 공부하느라고 전화를 못 받았어요। पढ्दै थिए अथवा अध्ययन गर्दै थिए, अध्ययन गर्नुपर्ने भएको कारणले 전화를 못 받았어요, phone उठाउन चाहिँ सकिनँ है। अनि 비가 오는 바람에 전화를 못 받았어요। अब यहाँनिर हेर्नुहोस् त, अध्ययन गर्ने काम चाहिँ स्वयं आफै व्यक्तिले गर्दैछ होइन, आफैले गर्दै गरेको कारणले फोन चाहिँ प्राप्त गर्न सकेन। 비가 오는 바람에 भनेको चाहिँ यो त बाहिरी कज भयो नि त, बाहिरी कारण भयो नि त, बाहिरी कारण भयो, त्यो पनि कस्तो भयो त खाप्चाकी टाइपको भयो है। ल, 비가 오는 바람에 बाहिरी घटना अथवा बाहिरी कारण, 비가 오는 바람에 전화를 못 받았어요। पानी परिरहेको थियो त्यसैले फोन उठाउन सकिनँ। तपाईँहरूलाई त्यहाँ त्यस्तो झुक्काउने चाहिँ दिँदैन है, त्यहीँनिर 바람에 는 바람에 पनि दिन्छ, अनि त्यहीँनिर 느라고 त्यस्तो टाइपको झुक्काउने दिँदैन। दुईवटा मध्ये एउटा ग्रामर चाहिँ सरी 느라고 बुझ्दा चाहिँ हुन्छ। र यो दुइटै ग्रामर चाहिँ बरु तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ के छ, यो चाहिँ 동사 क्रियापदसँग लाग्छ, यति कुरा चाहिँ बुझिदिनु होला। ल, अर्को चाहिँ यो ग्रामर छ, 동사 अथवा 형용사सँग चाहिँ 는 척하다 भनेको चाहिँ डडडड जस्तो नाटक गर्नु के, जस्तो कुनै पनि कुरा बुझ्नु भएको छैन र 선생님ले टिचरले सोध्नुभयो 이해했어요? 이 문법을 이해했어요? यो ग्रामर बुझ्नुभयो?
네, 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 이해했어요. हजुर हजुर बुझेँ भनेको होइन। साथै 이해하지 않아도 वास्तवमा चाहिँ नबुझे पनि 이해하는 척 했어요 भनेको चाहिँ बुझेको जस्तो नाटक गरे हो। त्यो टाइपको जस्तो डडडो जस्तो नाटक गर्नुभन्दा 이해하는 척 했어요, बुझेको जस्तो नाटक गरे है। 먹는 척 했어요, खाएको जस्तो नाटक गरे होइन। वास्तवमा नखाए पनि त्यस्तो नाटक गरे है। अङ्ग्रेजीमा भन्दा चाहिँ प्रिटेन्ड गर्ने भन्छ नि, प्रिटेन्ड गर्नु भन्ने चाहिँ हुन्छ। नेपालीमा बुझ्दाखेरि चाहिँ डडड जस्तो नाटक गर्नु भन्ने चाहिँ हुन्छ कि है। त्यो नुन छक खाता भन्ने चाहिँ जस्तो 그는 바쁜 척 해요 भनेको ऊ चाहिँ व्यस्त भएको नाटक गर्छ कि। प्रायः यो कोरियनहरूले कतिपय कामचोरहरूले गरिरहन्छ नि कम्पनीमा, काम चाहिँ केही नगर्ने पुरै व्यस्त भएको छ भने घरि यता कुदेको छ घरि उता कुदेको छ होइन। हाम्रो नेपालीको बानी चाहिँ के हुन्छ भनेपछि काम भएपछि पुरा ड्याङडुङ एकचोटि सबै गरिदिने अनि बस्ने हुन्छ। कोरियन चाहिँ बस्न चाहिँ नबस्ने कि, काम नभए पनि घरि यता कुदाएको छ उता कुदाएको छ पुरै के व्यस्त एकदम फाप्पा भए जस्तो है, त्यस्तो गर्ने चाहिँ हुन्छ नि त। 그는 바쁜 척해요 भनेर चाहिँ व्यस्त जस्तो नाटक गर्छ भनेर बुझ्न सकिन्छ। नियमको सन्दर्भमा चाहिँ थोङ्सा थोङ्सा भन्छ, यो थोङ्सा र हेङसासँग प्रयोग गर्छ। त्यसको पनि प्रेजेन्ट टेन्स छ भने चाहिँ के हुने भयो त नुन छ खादा, किनकि नुन भनेको चाहिँ के हो त भनेपछि वर्तमानमा लगाइन्छ नि त होइन, नुन छ खादा हुन्छ। अब ख्वागमा चाहिँ उन छ खादा है। ल फाचिम भए पनि नभए पनि यदि प्रेजेन्ट टेन्स छ 현재 시제 छ भने चाहिँ नुन छ खादा लगाउने। तर के भन्छ ख्वाग सिजेमा चाहिँ पास्ट टेन्समा चाहिँ फाचिम छ भने उन छ खादा, फाचिम छैन भने निउन छ खादा लगाउने। जस्तो यहाँनिर हेर्नु त मक्ताको मङ्नुन छ खादा, खाएको जस्तो नाटक गरे। मान्दुल्लाको मान्दुनुन छ खादा, बनाएको जस्तो नाटक गरे है। मक्ताको मगुन छ खादा, खाएको जस्तो नाटक गरे। मान्दुल्लाको मान्दुन छ खादा भनेको बनाएको जस्तो नाटक गरे। यो चाहिँ ख्वाग सिजेको कुरा गरिरहेछ है, पास्ट टेन्सको पनि। यो चाहिँ 현재 시제 वर्तमानकालको कुरा गरिरहेछ है। विशेषणमा पनि ख्वागमा जुन नियम छ विशेषणको सन्दर्भमा पनि त्यही हुन्छ। जस्तो फाचिम छ भने उन छ खादा है, छाक्ताको छागुन छ खादा, सानो भएको जस्तो नाटक गरे। फाचिम छैन भने न्यून छ खादा, मल्दाको मन छ खादा, टाढा भएको जस्तो नाटक गरे भन्ने हुन्छ है। म्यङसा यदि नाम छ भने के गर्ने त भनेपछि फाचिम भए पनि नभए पनि इन छ खादा, सिजाङले सरी साजाङले साजाङ इन छ खादा है, साजाङ इन छ खादा। इसाको इसा इन छ खादा है, साउजी भएको नाटक गरे। साजाङ भनेको साउजी हुन्छ नि त, साउजी भएको नाटक गरे, डाक्टर भएको नाटक गरे के है। वास्तवमा डाक्टर नभए पनि सासिरी 의사 아니어도 의사 인 척 했어요, 인 척해요 भन्ने टाइपको चाहिँ हुन्छ। यही कुरालाई अब हामी जस्तो इक्जाम्पलबाट बुझ्छौँ। 저는 아는 척하지 않았어요. 아는 척 했어요 भने चाहिँ मैले चाहिँ बुझेको जस्तो नाटक गरेँ अथवा जानेको जस्तो नाटक गरेँ हुन्थ्यो। यहाँनिर चाहिँ 저는 아는 척 하지 않았어요. 지 않다 भन्ने ग्रामर पनि लगाएको छ, त्यसैले मैले जाने जस्तो नाटक चाहिँ गरिनँ है। अनि आइगा छानुन 척하고 있어요. बच्चाले चाहिँ छानुन 척하고 भनेको सुतेको जस्तो नाटक गरिराखेको थियो। इससयो भनेको चाहिँ पास्ट कुरा नि त, इत्ताको पास्ट फर्म के हो नि त इससयो भन्ने भइहाल्यो नि त होइन। इत्ताको बच्चाले चाहिँ सुतिरहेको जस्तो नाटक गरिराखेको थियो। डट डट नाटक गर्नु भन्ने चाहिँ के हुन्छ हुन्छ खादा नुन्छ खादा भन्ने चाहिँ यो ग्रामर चाहिँ हो कि। ल अब जस्तो हेर्नु त सीमा 저는 괜찮은 척 했어요 है, मैले चाहिँ ठिक भएको जस्तो नाटक गरेँ है। जस्तो तपाईँलाई कुनै पनि काम गर्दै गर्दा चोट लाग्यो अथवा तपाईँ बिरामी हुनुहुन्छ है, अनि कसै कुनै पनि व्यक्तिले 괜찮으세요, ठिकै छ, सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि वास्तवमा तपाईँ बिरामी भए तापनि अथवा तपाईँलाई कुनै पनि चोट लागे तापनि 저는 괜찮은 척 했어요, मैले चाहिँ ठिकै छु जस्तो नाटक गरेँ। नाटक गरिन्छ नि कुनै पनि अवस्थामा कुनै बेलामा, हो त्यति बेला चाहिँ यसरी भन्न सकियो। अनि 그는 모르는 척 하면서 웃었어요. ऊ चाहिँ 모르는 척 하다 भनेको चाहिँ नबुझेको जस्तो नाटक गर्नु, 면서 उ면서 भनेको दै गर्दै होइन। ऊ चाहिँ अथवा उसले चाहिँ नजाने जस्तै नबुझे जस्तै नाटक गर्दै उस어요 भनेको चाहिँ के हो त? हाँस्यो भन्ने कुरा चाहिँ भयो। अनि 그는 못 들은 척 했어요। उसले चाहिँ सुने पनि नसुनेको जस्तो चाहिँ नाटक गर्यो अरे के है। 그는 उसले 못 들은 척 했어요। नसुने जस्तो नाटक गर्यो। डट डट नाटक गर्नु भन्ने ग्रामर चाहिँ के हुन्छ? थोङसा, 형용사, 명사, 눈척하다 है। 현재 छ भने नुनछक, अनि ख्वागो छ भने उन्छक अथवा निउन्छक, 형용사मा पनि फाच्छिम छ भने उन्छक, फाच्छिम छैन भने निउन्छक, र 명사को सन्दर्भमा चाहिँ इन्छक खाँदा है। यति कुरा चाहिँ लगाउँदा चाहिँ हुन्छ। अब सायद यो लास्ट ग्रामर होला, लास्ट भन्दा पनि अब दुईवटा छ होला यो र दुईवटा छ। बुझिराख्नु भएको छ?
हजुर, बुझिएको छ सर।
ल हुन्छ, बुझ्ने प्रयास गर्नु, पछि भिडियो पनि फेरि। यो उल्मान हादा भनेको डट गर्न लायक छ भन्ने चाहिँ हुन्छ है, गर्न लायक छ अथवा गर्न योग्य छ। उल्क्यम हादाको भन्ने बारेमा चाहिँ लगभग आज हामी पढ्दैनौँ होला, अर्को सेसनमा चाहिँ म त्यसलाई कभर अप गर्छु है। नुन खिरे भन्ने चाहिँ पढेको थियौँ। थोङ्सासँग नुन खिरे भनेको चाहिँ जाने आउने बाटोमा है। थोङ्सासँग नुन खिमे भनेको चाहिँ कुनै पनि ठाउँमा जानु भएको छ एउटा काम गर्ने उद्देश्यले, तर अनपेक्षित अर्को काम पनि गरिन्छ भने त्यति बेला खिमे। जस्तो सौरे 여행을 간 김에 사진도 찍었어요 भनेको सौलमा चाहिँ भ्रमण गएकै बेलामा त्यही अवस्थामा अवसरलाई त्यो छोपेर के गरे, साजिन्दो चिगसयो, फोटो पनि खिचे। जस्तो छनन 경복궁에 간 김에, 경복궁मा गएको अवस्थामा, खानुन खिमे गएको अवस्थामा कहाँ पनि गयो त, जस्तो सौलको थोङ्देमुन्दो खास्सयो, थोङ्देमुन पनि गए। कुनै पनि काम चाहिँ यो गर्छु भन्ने अपेक्षा नगरेको, एउटा काम गर्दै गरेको बेला अर्को पनि फाइदा उठाएर त्यही अवस्थामा यो पनि गरेँ भन्दा चाहिँ नुन खिमे भन्ने भयो। उल्क्यम भनेको ग्रामर चाहिँ के हो भनेपछि एउटा काम गर्दै गर्दाखेरि चाहिँ दुईवटा फाइदा उठाउने है। पशुपतिको जात्रा सिद्राको व्यापार भनेको चाहिँ उल्क्यम हादा। जस्तो छनन 설날 연휴 때 부산 여행도 갈 겸 친구도 만날 겸 के भन्छ 만날 겸 생각했어요 भने चाहिँ म चाहिँ यो सल्लाहको लामो बिदामा बुसानमा साथीलाई पनि बुसान भ्रमण पनि गर्ने र साथीलाई पनि भेट्ने चाहिँ खिरो निदो गरे अथवा विचार गरे भन्ने टाइपको चाहिँ हो कि है। एउटै काम गर्दा गर्दै दुईवटा काम गर्ने, एक तिरले दुई शिकार के, त्यो टाइपमा चाहिँ उल्क्यम भन्ने हुन्छ। त्यसको बारेमा अरू धेरै ग्रामरहरू छुटेको छ, त्यो चाहिँ हामी अर्को दोस्रो सेसनको ग्रामर सेसनमा चाहिँ कभर अप गर्नेछौँ। ल, यो उल्मान हादा भनेको चाहिँ डट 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 गर्न लागेको छ। जस्तो मक्ताको बगुलमान हादा भनेको चाहिँ यो चाहिँ खाना लागेको छ है भन्ने टाइपको चाहिँ भयो कि है, अथवा गर्न योग्य छ, वर्थ डुइङ भनेर भन्छ। प्रयोगको सन्दर्भमा चाहिँ नियम चाहिँ फाच्छिम छ भने चाहिँ उल्मान हादा, फाच्छिम छैन भने अथवा रियुल फाच्छिम छ भने चाहिँ रियुलमान हादा हुन्छ। जस्तो हेर्नु त, मक्ताको मगुलमान हादा खान लायक छ, थुत्ताको थुरुलमान हादा सुन्न लायक छ, ओदाको ओलमान हादा आउन लायक छ, मान्दुल्दाको मान्दुलमान हादा भनेको चाहिँ बनाउन लायक छ भन्ने जस्तो भयो कि। अब यसलाई उदाहरण वाक्यबाट बुझौँ त। जस्तो 이 영화는 볼만해요। जस्तो कुनै एउटा फिल्म हेर्नुभयो, हेरिसकेपछि बाहिर प्रतिक्रिया के जर्नलिजमले, जर्नलिस्टले, पत्रकारले तपाईँलाई प्रश्न सोध्छ, औ 이 영화는 어땠어요? 영화는 어때요? भनेपछि 아, 이 정도 영화이면 이 영화는 볼만해요। यतिको भन्दा यो फिल्म चाहिँ हेर्न लायकको छ भनेर भन्छौँ नि त। ओ त्यति बेला कोरियनमा भन्नु पर्यो भने यी 영화는 볼만해요, यो चलचित्र हेर्न लायकको छ। अहिले आबाट आमा भन्ने चलेको छ नि त होइन, यो एकदमै राम्रो छ अरे, अवसर मिलेमा यो फिल्म चाहिँ सबैले हेर्नु होला, म पनि हेर्ने सोच गरेको छु है। ल ठिक छ। अनि 그 식당은 갈만해요, त्यो रेस्टुरेन्ट चाहिँ जान लायक छ। जस्तो कुनै पनि व्यक्तिले सोध्यो भने 그 식당에 가봤어요? 맛이 어때요? त्यो रेस्टुरेन्टमा जानुभएको छ, त्यहाँको स्वाद कस्तो छ, खाना कस्तो छ भने चाहिँ 아, 저는 지난번에 가봤어요, गएको थिएँ, 정말 맛있어요. 그 식당, 그 정도 식당 있으면 갈만해요. त्यतिको भन्दा त्यो रेस्टुरेन्ट चाहिँ जान लायकको छ, ल मिठै पाइन्छ भनेर क्या है, त्यो रेस्टुरेन्ट चाहिँ जान लायक छ। 이 책은 읽을만해요, यो किताब पढ्न लायक छ अथवा पढ्न योग्य छ। 그 드라마는 다시 볼만해요, त्यो ड्रामा फेरि के छ, हेर्न लायक छ, राम्रो भएको कारणले गर्दा के है। अनि 이 음식은 먹을 만해요। यो खाना चाहिँ के छ त? खान लायक छ भन्छ। यो उल्सु इत्ता र उल्मान हादामा अलिकति के छ भने यहाँनिर फिग्यो गरेको छ तुलना। उल्सु इत्ता भनेको चाहिँ क्यान अथवा can not भन्ने हुन्छ नि होइन। खाल्सु इसयो जान सकिन्छ, खाल्सु अप्सयो जान सकिँदैन, हाल्सु इसयो गर्न सकिन्छ, हाल्सु अप्सयो गर्न सकिँदैन। Can do गर्न सकिन्छ या सकिँदैन भन्ने बेला चाहिँ उल्सु इत्ता र अप्ता लगाइन्छ। यो त सामान्य ग्रामर हो, तपाईँहरूले थाहा छ नै। यो उल्मान हादा भनेको वर्थ डुइङ भनेको चाहिँ इङ्ग्लिसमा, नेपालीमा भनेको त के हो त? गर्न लायक छ अथवा गर्न योग्य छ भन्न खोजेको है। यसमा चाहिँ एबिलिटी क्षमताको कुरा गर्छ है, गर्न सकिन्छ या सकिँदैन क्षमताको कुरा गर्छ भने यहाँनिर चाहिँ भ्यालु मूल्य चाहिँ के, मूल्य मान्यता। जस्तो यो 영화는 볼만해요, यो चलचित्र चाहिँ हेर्न लायक छ भनेपछि यसको भ्यालुको कुरा गर्यो कि कतिको भ्यालुएबल छ त होइन। अनि रेकमेन्डेसन भनेको कसैलाई चाहिँ रेकमेन्ड गर्दा, जस्तो मैले तपाईँलाई रेकमेन्ड गरेँ नि त, मैले जस्तो मानौँ आबाट आमा फिल्म हेरेँ अनि तपाईँलाई यी 영화는 볼만해요, यो फिल्म चाहिँ हेर्न लायक छ, 한번 꼭 가보세요, एकचोटि चाहिँ अनिवार्य गइ हेर्नुहोस् भनेर त्यो चाहिँ यसरी रेकमेन्डेसन गर्दा पनि उल्मान हादा गर्न लायक छ अथवा योग्य छ भनेर भन्न सकिन्छ। उदाहरण हेर्नु त, 이 영화는 볼 수 있어요, यो चलचित्र चाहिँ हेर्न सकिन्छ, यो उल्सु इत्ता र हप्ताबाट भयो भने यी 영화는 볼만해요, यो चलचित्र चाहिँ हेर्न लायक छ भनेर यसरी कसैलाई RECOMMEN recommend गर्दा पनि अथवा यो फिल्मको भ्यालु, यसको भ्यालु कति छ त, कतिको हेर्न लायक छ त भनेर त्यसरी व्यक्त गर्दा पनि हुन्छ। नेपालीमा सरस्वती बुझ्दा डट डट गर्न लायक छ अथवा डट डट गर्न योग्य छ भनेर बुझ्न सकिन्छ। ठिक छ, अब हामी अन्तिम ग्रामर पढ्छौँ यो सेसनको, आ अ फरिदा भन्ने चाहिँ है। आ फरिदा जस्तो यो मिनिङ त तपाईँ हामीलाई राम्रोसँग थाहा छ। इल्था भनेको चाहिँ हराउनु भन्ने हुन्छ। अनि अर्को यसैबाट के हुन्छ, इर परिदा है। इरबरिदा भनेको के हुन्छ?
आउनु।
इरबरिदा भनेको हराइ फाल्नु होइन, हराइ फाल्नु, हराउनु हो। यो हामीले पहिले यत्तिकै मिनिङ मात्र पढेको थियौँ। अब चाहिँ हामीले आजबाट के बुझ्छौँ भनेपछि यो चाहिँ आ अ बरिदाको अ बरिदा भन्ने चाहिँ ग्रामर लगाएको रहेछ के थोङ्सासँग। क्रियापदमा खासमा यो इल्था भन्ने हराउनु त के हो त, थोङ्सा हो नि त, क्रियापद हो। यसैमा यदि आ अथवा ओमा अन्त्य छ भने आ बरिदा लगाइदिने है, अनि आ र ओ बाहेकको अन्य छ भने चाहिँ अ बरिदा लगाइदिने, हादामा एन्डिङ छ भने चाहिँ हे बरिदा लगाउनु पर्छ है। जस्तो अब यताबाट बुझौँ कति बेला यो आ बरिदा अ बरिदा ग्रामर लगाउनु पर्छ भनेपछि कुनै पनि काम चाहिँ पुरै गरिसक्नुभयो अथवा कम्प्लिटली फिनिस गर्नुभयो भने के है। ल जस्तो मक्ताको मग परेसयो भन्छ, छन् यी उम्सिगुल था मग परेसयो, यो चाहिँ खाना सबै मैले खाइसकिदिएँ के, खाइ भ्याइदिएँ हो। त्यसरी कम्प्लिटली फिनिस गर्नुभयो भन्दाखेरि चाहिँ यो के आ अ बरिदाको प्रयोग गरिन्छ। अनि त्यसपछि अर्को अफसोसको कुरा गर्दा है, अफसोस जस्तो इर बरेसयो, हराइ छोड्यो भनेपछि त त्यो अफसोस भयो नि त होइन। अनि अनएक्सपेक्टेड रिजल्ट भनेको चाहिँ कुनै पनि अनपेक्षित अथवा अपेक्षा नगरेको परिणाम हुँदा चाहिँ यो आ अबरिदाको प्रयोग गरिन्छ। र काम सकिएको फिलिङ चाहिँ हुन्छ यो ग्रामरमा चाहिँ। नियम चाहिँ के हुन्छ भनेपछि मैले अगाडि पनि भनिसकेँ, यदि आ र ओमा अन्तिम छ भने आ बरिदा, के अन्तिम, भिएसटीको अन्तिम, आ र ओ बाहेकको छ भने अबरिदा, र हादा छ भने चाहिँ हे बरिदा भनेर लगाइन्छ। उदाहरण वाक्यमा हेर्नु त, उदाहरण वाक्यमा चाहिँ के छ भनेपछि सुक्चेरुल था हे बरेसयो, मैले है छँदैन अथवा छेगा मैले गिरकारे चाहिँ थाहे बरेसयो भनेको सबै सकाइदिएँ के, टोटल्ली कम्प्लिट गर्ने काम गरेँ हो। त्यति बेला चाहिँ यो आ बरिदा लगाउन सकिन्छ। उम्सिगुल था मग बरेसयो, खाना सबै खाइदिए। 휴대폰을 잃어버렸어요, मोबाइल हराइदिए होइन। थोनुल था सपरेसयो, पैसा सबै खर्च गरिदिए अथवा पैसा सबै सकाइदिए।
है। 월급을 받자마자 돈을 다 써버렸어요। तलब पाउने बित्तिकै पैसा के गरिदिए, सबै के गरे, सकाइदिए, खर्च गरिदिए। हो, यसरी चाहिँ यति बेला चाहिँ आ परिदा भनेर चाहिँ प्रयोग गर्नुपर्छ। अन्तिम यो उदाहरण बाँकी के छ भनेपछि फिमिरुल, फिमिल भनेको गोप्य अथवा रहस्य, सिक्रेट कुरा चाहिँ फिमिरुल मारे फरेसयो भने चाहिँ रहस्य चाहिँ गोप्य कुरा चाहिँ सबै भनिदिए के।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अरू पनि यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया बुढा सरको कोरियन क्लास युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्तिममा भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न पनि नछुटाउनुहोला। तपाईँको सानो लाइक र कमेन्टले हामीलाई यस्तै यस्तै नयाँ भिडियोहरू बनाउनलाई उत्साह मिल्नेछ र किप सम्बन्धी यस्तै विभिन्न भिडियोहरू हेर्नलाई र क्लास लिनलाई तल दिएको सम्पर्क नम्बरमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हवस् त आजको भिडियो यति नै, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Thank you so much.